ल है त, आज हामी चाहिँ रोमन क्याथोलिकको विषयमा हामी हेर्नेछौँ। अस्ति हामीले यहुदीको विषयमा हेरेका थियौँ। यहुदीवादका केही कुराहरूलाई हामीले हेरेका थियौँ, समराइजको रूपमा हेरेका थियौँ भने क्याथोलिकको विषयमा पनि हामी यसरी नै हामी हेर्नेछौँ है त। यसले भन्न खोजेको के हो भन्ने कुराहरूलाई हामी केलाउनेछौँ। रोमन क्याथोलिकको विषयमा एक संक्षिप्त इतिहास भनेर छ, यसलाई हामीले चाहिँ हेर्नेछौँ है त। रोमन क्याथोलिकहरूले उनीहरूको इतिहासलाई येशू ख्रिस्ट तथा उहाँका कामका लागि नियुक्त गर्नुभएको 12 प्रेरितहरूसम्म चाहिँ पुर्याउँदछन्। पत्रुस ख्रिस्टद्वारा अलग गरिएका र त्यसपछि उनी रोमनतिर यात्रा गर्ने क्रममा त्यहाँ मण्डली स्थापना गरेका थिए भन्ने कुरा चाहिँ विश्वास गर्दछन् रोमन क्याथोलिकले है। उनीहरूको विश्वास छ यो चाहिँ। उनी त्यस मण्डलीको पहिलो बिशप र उनीबाट नै पोपहरूको उदय भएको कुरामा रोमन क्याथोलिकहरूले चाहिँ के गर्छन्, विश्वास गर्दछन्। यो परम्परा चाहिँ शास्त्रमा आधारित छ, तर इग्नेसियस, आइरेनियस र डायोनिसियस तथा अन्य मण्डलीका पास्टरहरूको लेखमा उल्लेख छ भनेर चाहिँ रोमन क्याथोलिकहरूले चाहिँ के गर्छन् त भन्दाखेरि यो कुरालाई चाहिँ उनीहरूले मनन गर्दछन्। जसरी इसाइयत फैलिन थाल्यो, विभिन्न सहरहरूमा स्थापित भएका मण्डलीहरूका पादरीहरूमाथि हेरविचार गर्ने अख्तियारवाला हैन तपाईँको चाहिँ बिशपको नियुक्त करिब सन् 200 तिर चाहिँ हुन थाल्यो। जब यी कुराहरू चाहिँ रोमन क्याथोलिकहरूको जब वर्चस्व अघि बढ्दै जायो, बढ्दै गयो, फैलिँदै गयो, अनि उनीहरूले विभिन्न ठाउँमा विभिन्न बिशपहरूलाई चाहिँ के गर्न थाले त, नियुक्त गर्न थाले। किनकि त्यतिखेरको समयमा क्याथोलिकहरूकै के थियो त भन्दाखेरि वर्चस्व थियो सबै ठाउँहरूमा, सबै क्षेत्रहरूमा। उनीहरू यतिसम्म पावरफुल र यतिसम्म शक्तिशाली थिए कि उनीहरूले चाहेको खण्डमा चाहिँ राज्यको सरकारलाई समेत के गर्न सक्थे त, उनीहरूले परिवर्तन गर्न सक्ने हो तपाईँको चाहिँ शक्तिशाली चाहिँ उनीहरू थिए, त्यति शक्तिशाली थिए। रोम एउटा सबैभन्दा ठुलो सहर भएको हुनाले रोमको बिशपको ओहदा सबैभन्दा उच्च थियो। त्यसपछि कैयौँ शताब्दीपछि मण्डलीले यसका परम्पराहरू तथा सिद्धान्तहरूलाई अझ व्यवस्थित रूपमा विकास गरे। अब यो जति पनि ठाउँमा उनीहरूले बिशपलाई स्थापना गरे, त्योभन्दा मुख्य ठाउँ चाहिँ के थियो त भन्दाखेरि रोममा भएको मण्डलीको बिशप हुनु चाहिँ थियो, किनकि एउटा शक्तिको केन्द्र थियो। यहाँको बिशप हुनु भनेको चाहिँ यहाँको अधिकार हैन, तपाईँको सबैभन्दा बढी र ठुलो अधिकार, अथवा यहाँको तपाईँको चाहिँ बिशप हुनु भनेको चाहिँ तपाईँको चाहिँ सबै व्यक्तिहरूको, सबै मानिसहरूको अनि अन्य सबै अन्य क्षेत्रहरूको पनि के हुनु त भन्दाखेरि एउटा केन्द्रबिन्दुको रूपमा चाहिँ यसलाई हेर्ने गरिन्थ्यो। कहिलेकाहीँ मानिसहरूले यो मण्डलीलाई क्याथोलिक मण्डली भनेर पनि सङ्केत गर्दछन्, रोमको मण्डलीलाई। जे होस् यो चाहिँ अनुचित सङ्केत हो। क्याथोलिक भन्नाले विश्वव्यापी हो र यसले येशू ख्रिस्टमा भएको साँचो विश्वासहरूका विश्वव्यापी देहलाई सङ्केत गर्दछ। रोम अथवा क्याथोलिकको अर्थ भनेको चाहिँ विश्वव्यापी है। यो समूहको उचित शीर्षक भनेको चाहिँ रोमन क्याथोलिक मण्डली हो र यसलाई यसरी नै सङ्केत गर्नुपर्दछ। जसले जे भने पनि, जसले जस्तो सुकै तरिकाले भने तापनि रोमन क्याथोलिक भनेरै तपाईँको चाहिँ त्यतिखेरको समयदेखि चिनिँदै आएको छ र अहिले पनि धेरै हामी चाहिँ यिनीहरूलाई रोमन क्याथोलिक मण्डली, रोमन क्याथोलिक विश्वासी भनेर नै हामी चिन्दछौँ। यो चाहिँ पहिलेदेखि नै भएको कारणले गर्दा अनि यिनीहरूको यो चाहिँ एउटा परिचय पनि भइसकेको छ, विकास भइसकेको छ। जसरी हामी रिफर्म भइसक्दाखेरि प्रोटेस्टेन्ट भन्ने कुराहरू होइन, तपाईँको चाहिँ क्यारिस्मेटिक भन्ने कुराहरू, अनि थुप्रै अन्य डिनोमिनेसनका कुराहरूलाई हामीले जुन तरिकाले हेर्छौँ, यिनीहरूलाई पनि हामी क्याथोलिकको रूपमा चाहिँ यो शब्दावली प्रयोग गरेर चाहिँ हामी उनीहरूलाई के गर्छौँ त, हेर्ने गर्दछौँ। यिनीहरूका आफ्नै हाँगाहरू छन्, यिनीहरूको आफ्नै सिद्धान्तहरू छन्। बाइबलभन्दा पनि बढी यिनीहरूको लगभग लगभग एपोक्रिफा भन्छ होइन, यिनीहरूको बाइबल भन्दा पनि अझ बढी के छ त भन्दाखेरि अन्य पुस्तकहरू यहाँ समावेश गरिएका छन् हो। यिनीहरूको प्र्याक्टिस छुट्टै छ, हाम्रो भन्दा यिनीहरूको प्र्याक्टिस छुट्टै हुन्छ। अब यिनीहरूको केही सिद्धान्तहरूलाई पनि हामी संक्षेपमा हेरौँ। परमेश्वरको विषयमा चाहिँ रोमन क्याथोलिकहरूले त्रिएक परमेश्वर, पिता, पुत्र र पवित्र आत्मामा विश्वास गर्दछ। जुन त्रिएक परमेश्वरलाई तपाईँ र म विश्वास गर्दछौँ, त्यही त्रिएक परमेश्वरलाई नै यिनीहरूले के गर्छन् त भन्दाखेरि विश्वास गर्दछन्। येशू ख्रीष्टको बारेमा हेर्ने भनेदेखिबाट रोमन क्याथोलिकहरूले येशू ख्रीष्ट मानिस अथवा परमेश्वरको पुत्र, कन्या मरियमबाट जन्मनु भएको, पाप रहित जीवन जिउनु भएको, पापको लागि क्रुसमा मर्नु भएको अनि चिहानबाट पुनर्जीवित हुनुभएको, स्वर्गारोहण हुनुभएको र फेरि आउनुहुने कुरामा विश्वास गर्दछन्। हेर्नुहोस् है, यो पनि ठ्याक्कै प्रष्ट छ। हामीले जुन विश्वास गर्छौँ यिनीहरूको विश्वास पनि ठ्याक्कै त्यही छ। येशू ख्रीष्टको विषयमा यो भयो मुक्तिको। अब पाप र मुक्तिको विषयमा हेरौँ। रोमन क्याथोलिकहरूले विश्वास, अनुग्रह तथा बप्तिस्मा, हैन, उनीहरूको अनुसार एउटा पवित्र विधि, बप्तिस्मा भनेको चाहिँ एउटा विधिको रूपमा अथवा पवित्र विधि हो। रोमन क्याथोलिकहरूले विश्वास, अनुग्रह तथा बप्तिस्माका साथमा असल कामहरूद्वारा मुक्ति पाइने कुरामा चाहिँ विश्वास गर्दछ। यिनीहरूले बप्तिस्मा भनेको एउटा शुद्ध हुने विधि भएको र डुबाउनु आवश्यक छैन, तसर्थ छिड्काउ मात्रै भए पनि पुग्छ भन्ने विश्वास गर्दछ। उनीहरूले शिशुहरूलाई चाहिँ तपाईँको चाहिँ बप्तिस्माको चाहिँ के गर्छन् त, प्रबोधन गर्दछ अथवा शिशुहरूलाई पनि बप्तिस्मा दिने प्रबोधन उनीहरूले गर्दछ। तिनीहरूले एउटा व्यक्तिले पुजारी हो, जसले चाहिँ ख्रिस्टको के गर्छ त, प्रतिनिधित्व, जसले चाहिँ ख्रिस्टको प्रतिनिधित्व गर्दछ भन्ने विश्वास गर्दछ। पुजारीको अघि साँचो हृदयको पूर्णतामा ठुलो स्वरले पाप स्वीकार गर्नुपर्दछ भन्ने विश्वास गर्दछ। है, अब यिनीहरूको चाहिँ एउटा के छ त भन्दाखेरि तपाईँले पाप स्वीकार गर्दाखेरि चाहिँ कसको अगाडि गर्नु पर्यो त भन्दाखेरि उनीहरूको पुजारीको अगाडि तपाईँले पाप स्वीकार गर्नु पर्यो, अनि त्यसपछि तुरुन्तै नै क्षमा हुन्छ भन्ने विश्वास गर्दछ। अघि तपाईँले त्रिएकको विषयमा हेर्नुभयो, ठिकै जस्तो देखियो, राम्रै छ। येशू ख्रीष्टको बारेमा हेऱ्यो, ओहो त्यो पनि ठिकै छ, राम्रै छ। तर जब पाप र मुक्तिको विषयमा आउँछ, पाप र मुक्तिको विषयमा यिनीहरूले कर्मलाई बढी जोड दिँदछन्। अनि पाप क्षमाको विषयमा आउँदाखेरि चाहिँ यिनीहरूले उनीहरूको पुजारी अथवा उनीहरूको अब प्रिस्ट होइन, उनीहरूको मुख्य व्यक्तिको अगाडि चाहिँ मैले यसो गरेँ उसो गरेँ भनेर जब तपाईँले उसको अगाडि भन्नुहुँदछ, तब तुरुन्त नै तपाईँको पाप के हुन्छ त, क्षमा हुन्छ भनेर विश्वास गर्दछ। रोमन क्याथोलिकहरूले परमेश्वर समक्ष मध्यस्थता गरिदिनको लागि मरियम तथा सन्तहरूसँग प्रार्थना गर्दछन्। मध्यस्थता भनेको चाहिँ तपाईँको चाहिँ हाम्रो अर्ज बिन्ती चाहिँ परमेश्वरसँग पुर्याइदिने। यो कुरा चाहिँ गर्नको निम्ति चाहिँ केलाई भनिरहेको छन् त, मरियम तथा सन्तहरूसँग। विशेष त यिनीहरूले मरियमलाई फोकस गर्दैछ। उनीहरू के भन्छन् भन्दाखेरि हाम्रो प्रार्थना, हाम्रो अर्ज बिन्तीहरू सबै कुराहरू चाहिँ मरियमको थ्रोबाट परमेश्वरमा पुग्छ भनेर उनीहरूले विश्वास गर्दछ। र हामी के विश्वास गर्दछौँ त इन्टरसेसनमा चाहिँ हाम्रो जति पनि कुराहरू छ त्यो चाहिँ येशू ख्रीष्टद्वारा परमेश्वरमा पुग्छ भनेर हामी विश्वास गर्छौँ। तिनीहरूले चङ्गाई तथा अचम्मका कामहरूका लागि सन्तहरूको अवशेषहरू राख्ने तथा ती हेर्ने गर्छन् अनि उनीहरूले मालाको दाना गन्दै प्रार्थना गर्ने गर्दछन्।
चङ्गाईको लागि पनि सन्तहरूको अवशेषहरू भन्नुको मतलब जुन अवशेष भनेको चाहिँ अब मान्छे मरिसकेपछि बाँकी रहेका त्यसका के छन् अब हैन, ती कुराहरू अथवा उसका यदि गाडेको कुराहरू छन् भनेदेखि उसका के छन्, के लुगा कपडा के फाटोहरू के हुन सक्दछ हैन, त्यसका केही कुराहरू चाहिँ के गर्छन् त राख्छन्। अब अवशेषलाई अब डाइरेक्टली व्याख्या गर्ने हो भनेदेखि त मान्छेहरूलाई जलाइसकेपछि बाँकी रहेको राखलाई अवशेष भनिन्छ, तर क्याथोलिकहरूले त के गर्दैनन् भन्दा जलाउने काम त गर्दैनन् हो। अनि कुनै पनि व्यक्ति अब सन्तहरूको अवशेष भनेको चाहिँ हाम्रा चाहिँ अथवा प्रेरितहरूका अवशेषहरू अथवा उनीहरूका अलिकति विश्वासयोग्य व्यक्तिहरू मानिसहरू मरेर गयो भने त्यसका केही कुराहरू राखेका हुन्छन् हैन। अब ती कुराहरू चाहिँ के गर्छन् त भन्दाखेरि उनीहरूले हेर्ने, अनि त्यसपछिबाट साथसाथै बुद्धिस्टहरूको जस्तो माला तपाईँले देख्नु भएको छ कि छैन, अब त्यस्तै माला चाहिँ जप्ने काम गर्दछ चाहिँ हामी गर्दैनौँ। रोमन क्याथोलिकहरू प्रभु भोजको समयमा एकीकृत हुँदै भेला हुन्छन्। वेदीमा रोटी चाहिँ येशू र दाखमत चाहिँ उहाँको रगतमा परिणत हुने कुरामा उनीहरूको विश्वास गर्दछ। जुन रोटी र जुन दाखमत छ, अब हामी त रोटी र दाखमत चाहिँ एज अ सिम्बोलिक रूपमा हेर्छौँ, किनकि रोटी येशूको शरीर हो अनि रगत चाहिँ तपाईँको त्यो दाखमत चाहिँ उहाँको रगत हो भनेर हामी के गर्छौँ त एउटा चिन्हको रूपमा हामी गर्दछौँ, त्यो लिटरली रूपमा हामी गर्दैनौँ। तर यिनीहरूको विश्वास के छ त भन्दाखेरि रोटी र दागमा चाहिँ साँच्चै नै तपाईँको चाहिँ रगतमा र यो शरीरमा परिणत हुन्छ। हामीले त्यो खाने रोटी चाहिँ साँच्चीकै के हो त शरीर हो र दाखमत चाहिँ साँच्चीकै रगत हो भनेर उनीहरूले विश्वास गर्दछन्, जुन हाम्रो विश्वास भन्दा पनि फरक विश्वास हो। जब पुजारीहरूले रोटी र दाखमतमाथि उनका हात राख्दछन्, पवित्र आत्माले ती कुराहरूलाई येशूले रगत र शरीरमा परिणत गर्नुहुने कुरामा विश्वास गर्दछ। प्रार्थना गरिसकेपछि तपाईँको रोटी र के छ रगत चाहिँ साँच्चीकै लिटरली रूपमा रगत र तपाईँको शरीरमा परिणत हुने कुरामा चाहिँ उनीहरू विश्वास गर्दछन्, जुन चाहिँ तपाईँ र मेरो विश्वास भन्दा के छ फरक छ। अब शास्त्रको विषयमा हेर्नुहोस् है त, यहाँनिर बाइबल पुरा हुनुभन्दा पहिले नै येशूले मण्डली स्थापित गर्नुभयो भन्ने कुरालाई रोमन क्याथोलिकहरूले विश्वास गर्दछन्, जबकि बाइबल र मण्डली दुवै नै आवश्यक कार्य तथा महत्त्वपूर्ण छन्, तर मण्डली पनि शास्त्र जत्तिकै आधिकारिक पनि छ भन्ने कुरामा उनीहरूले विश्वास गर्दछन्। मण्डली पनि शास्त्र जत्तिकै आधिकारिक छ, अर्थात् परमेश्वरको वचन जत्तिकै मण्डली पनि चाहिँ अधिकारपूर्ण छ भन्ने कुरामा चाहिँ उनीहरूले विश्वास गर्दछन्। जब पोपहरूले एक्स तपाईँको चाहिँ क्याथेड्रा हैन, अर्थात् कुमारीबाट हो, क्याथेड्रा भनेको चाहिँ तपाईँको चाहिँ कुमारीबाट भन्ने हुन्छ, क्याथेड्राबाट बोल्छन्, उनीहरूका वचन अचुक हुने र सुन्नेहरू सबैमाथि निर्णायक हैन अथवा आधिकारिक रूपमा जब उनीहरूले प्रचार गर्छन्, उनीहरूले बोलेकै कुरा चाहिँ के हो त भन्दाखेरि सही हो भन्ने कुरा चाहिँ सबैले विश्वास गर्दछन्। अथवा उनीहरू जुन ठाउँबाट प्रचार गर्दछन् हैन, तपाईँको चाहिँ कुर्सीबाट, उनीहरूको पुलपिटबाट भनौँ अथवा के छ त्यसलाई चाहिँ बोलीचालीको भाषामा चाहिँ तपाईँ के भन्छ क्याथेड्रा भनेर भन्दछन्। जब उनीहरूले त्यहाँबाट प्रचार गर्दछन्, उनीहरूले प्रचार गरेको कुरा चाहिँ सत्य हो, त्यसमा कुनै त्रुटि हुँदैन र उनीहरूले जे कुरा भनेको छ त्यो कुरा चाहिँ हुबहु लागू हुनुपर्दछ, अथवा वचनले जुन तरिकाले अधिकार सहित ती कुराहरूलाई प्राथमिकता दिँदछ, उनीहरूले बोलेको कुरा पनि त्यही अनुसार चाहिँ प्राथमिकता दिनुपर्दछ भन्ने कुरा चाहिँ भन्दछ, उनीहरूले विश्वास गर्दछन्। रोमन क्याथोलिकहरूले चाहिँ अपकृपा भन्छ, 7 पुस्तकहरू तथा अख्तियार तथा अख्तियार र आधिकारिक स्रोत स्पष्ट नभएका चार भागहरूमा विभाजित भएका तपाईँको जति पुस्तक हो। त अपोक्रिफालाई पनि विश्वास गर्छन् र तपाईँको क्यानोनमा समावेश हुनुपर्ने र सबै मिलेर परमेश्वरको वचन निर्माण हुने कुरा विश्वास गर्दछन्। यिनीहरूको एपोक्रिफा भन्ने किताबलाई पनि यिनीहरूले के गर्छन् त भन्दाखेरि हाम्रोमा त 66वटा है तपाईँको चाहिँ किताबहरू छन्, तर अब यो हाम्रो क्याथोलिकहरूको चाहिँ अब एपोक्रिफामा चाहिँ 66वटा मात्र हुँदैन, त्योभन्दा बढी के छ त यी कुराहरूमा चाहिँ हुँदछ। अब हाम्रोमा 66वटा पुस्तक हुन्छ भनेदेखिबाट अपोक्रिफामा चाहिँ अब हाम्रोमा 66मा प्लस तपाईँले चाहिँ 14वटा किताब चाहिँ तपाईँले के गर्नुहोस् त एड गर्नुहोस्। 66वटामा 14वटा किताबहरू एड गर्दाखेरि 7वटा चाहिँ यिनीहरूको स्रोत खुलेका पुस्तकहरू छन् भने 7वटा चाहिँ स्रोत नखुलेका, स्रोत के भन्छ, स्रोत नखुलेका पुस्तकहरू चाहिँ यिनीहरूको एड गरेका हुन्छन्, जसले गर्दा 14वटा पुस्तकहरू चाहिँ यिनीहरूमा एड गरेको हुन्छ। 66 प्लस 14 जोडेर जति छ त्यतिवटा किताब चाहिँ यिनीहरूले के गर्छन् त अध्ययन गर्ने गर्दछन्। त्यो किताब चाहिँ उनीहरूको आधिकारिक रूपमा उनीहरूले मान्ने गर्दछन्। तर हाम्रो चाहिँ क्यानोनाइजेसन भएको कारणले गर्दाखेरि कुन कुन किताबहरू चाहिँ क्यानोनले चाहिँ समावेश गरेको छ त्यही किताबहरूलाई मात्र हामीले के गर्छौँ त मान्यता दिएर चाहिँ हामीले त्यही किताबलाई मात्र पढ्ने गर्दछौँ। अब यसमा हामीले गर्नुपर्ने धेरै कुराहरू केही पनि छैन। यिनीहरूले मुक्तिको विषयमा अनि यिनीहरूको किताबहरूको विषयमा, विशेष गरी त मुक्तिको विषयमा हैन यिनीहरूको धारणा अनि साथसाथै यिनीहरूको कतिपय प्र्याक्टिसहरू चाहिँ के छ गलत छ। रोमन क्याथोलिक परम्पराका कुराहरू मात्र होइनन्, तर विश्वासको सन्दर्भमा बाइबलले के भनेको छ भन्ने कुरा तपाईँ र मैले उनीहरूलाई के गर्नु पर्यो त बताउनु सक्नु। हामीले यो कुरा चाहिँ उनीहरूलाई प्रश्न पार्न चाहिँ हैन तपाईँले मैले चाहिँ जरुरी छ। अब तपाईँले बोल्ने शब्दहरूबाट चाहिँ उनीहरूलाई के स्पष्ट पार्नु पर्यो भन्दाखेरि सुसमाचार्य हैन जुन कुरामा हामी विश्वास गर्दछौँ सुसमाचार्य कुराहरूमा हैन सैद्धान्तिक कुराहरूमा जस्तो त्रिएकत्व, ख्रिस्टको ईश्वरत्व, दोस्रो आगमन आदि हैन यी सबै कुराहरूमा चाहिँ के हुनु पर्यो त उनीहरू सहमत हुन्छन्। तर धेरै हैन अन्य रोमन क्याथोलिकहरू विषय बिशपहरू छन् जस्तै अनुग्रह तथा धर्मीकरण जस्ता शब्दहरू समान भए तापनि बुझाइमा भने असहमत हुन्छ। धर्मीकरणको विषयमा, अनुग्रहको विषयमा तपाईँ र मेरो चाहिँ बुझाइ, तपाईँ र मेरो व्याख्या हाम्रो के छ त भन्दाखेरि उनीहरूभन्दा कतिपय अवस्थामा फरक हुन सक्दछ। अनि यो फरक हुँदाखेरि उनीहरूको बुझाइमा के पनि के हुन्छ त भन्दाखेरि फरक हुँदछ। हामीले सबभन्दा पहिलो कुरो चाहिँ प्रश्न के पार्नुपर्छ त भन्दाखेरि मुक्ति भन्ने कुरो चाहिँ येशूमा मात्र पाइन्छ, पाप क्षमा भन्ने कुरो चाहिँ येशूमा मात्र पाइन्छ। कुनै पनि तपाईँको चाहिँ उनीहरूको अथवा पुजारीहरूको अगाडि गएर होइन तपाईँको चाहिँ आफ्नो पाप स्वीकार गरेर पाप क्षमा हुँदैन भन्ने कुरा बुझाउन सक्नु पर्यो। दोस्रो कुरो उनीहरूले मरियमलाई सर्वोपरिको रूपमा हेर्दछन् हैन। यदि हाम्रो प्रार्थना सुनाइ हुनु छ भनेदेखिबाट परमेश्वर कहाँ पुग्नु छ भनेदेखिबाट येशू ख्रिस्ट होइन, तर मरियमले के गर्नुपर्छ त उहाँले पुर्याउनुहुन्छ। त्यही भएर मरियमलाई चाहिँ हामीले आफ्नो अर्ज बिन्ती चढाउनु पर्छ भन्ने कुरा गर्दछ, किनकि बाइबलले त्यो कुरा दिँदैन। किन मरियम उनी एक आमाको रूपमा हुनुहुन्छ, आमाको महत्त्व आफ्नो ठाउँमा होला, तर जब ईश्वरत्वको कुरा आउँछ, जब डिभाइनको कुरा आउँदछ त्यहाँ फरक हुँदछ। र क्याथोलिकहरूको भनाइ के छ भन्दाखेरि के छोराभन्दा आमा ठुलो होइन र? येशूलाई जन्माउने आमा ठुलो होइन र? येशू जो आउनुभयो, उहाँ यो धरतीमा आउनुभयो, उहाँको ईश्वरत्व यति ठुलो छ भनेदेखिबाट उहाँलाई जन्माउने आमाको झन् शक्ति कति होला भन्ने कुरा उनीहरूले चाहिँ त्यो तरिकाले आकलन गर्दछ।
तर बाइबलले त्यो तरिकाले आकलन गर्दैन। अधिकांश रोमन क्याथोलिक अनुयायीहरू होसियार साथ ईश्वर शास्त्रको जाँच गरेर विश्वासी भएका होइनन्, तर उनीहरू रोमन क्याथोलिक परिवारमा जन्मेका कारण भएका हुन्। धेरै रोमन क्याथोलिकहरू चाहिँ उनीहरू जन्मजात रोमन क्याथोलिक भएको कारणले गर्दाखेरि उनीहरू के त रोमन क्याथोलिक भनेर चिनिन्छ। तर बाइबल अध्ययन गरेर ईश्वर शास्त्रका कुराहरूलाई पढेर उनीहरू चाहिँ प्राय धेरैजना चाहिँ रोमन क्याथोलिक भएका होइन। यदि उनीहरू क्रिस्टप्रति प्रतिबद्ध हुन्छन् भने त्यसले चाहिँ परिवारमा समस्या उत्पन्न गर्न सक्छ। यदि कुनै एउटा रोमन क्याथोलिक येशू क्रिस्टलाई पूर्ण रूपमा मान्दछ भनेदेखिबाट उनीहरूको परिवारमा के आउन सक्छ त? समस्या आउन सक्दछ। किन भन्दाखेरि उनीहरूले येशू क्रिस्टलाई भन्दा पनि बढी उनीहरूले चाहिँ मरियमलाई बढी मान्यता दिँदछ। उनीहरूले येशू क्रिस्टलाई पनि हेर्छन् र बुझ्छन्, तर सबभन्दा बढी चाहिँ जब कार्यान्वयनको अवस्था आउँदछ, जब कामको कुराहरूमा आउँदछ भनेदेखि उनीहरूले चाहिँ येशूलाई भन्दा बढी आमालाई उनीहरूले महत्त्वपूर्ण दिँदछ। अनि यो चाहिँ समस्या हो। तर येशूसँगको व्यक्तिगत सम्बन्ध तथा परमेश्वरको वचनप्रति साँच्चीकैको प्रेम गर्नाले उनीहरूको जीवन कसरी परिवर्तन भएका छन् भन्ने सकारात्मक परिवर्तनलाई जब उनीहरूका परिवारका सदस्यले देख्छन्, सायद उनीहरूले आफैले पनि विश्वासको जाँच गर्नुपर्ने होइन रुचि देखाउन सक्छन्। यदि तपाईँले उनीहरूको बिचमा चाहिँ येशूको बारेमा प्रष्ट कुराहरू गरिदिनु भयो भनेदेखिबाट अनि येशूलाई पछ्याउने मान्छेहरूको जीवनहरू चाहिँ कसरी परिवर्तन भएका छन् भन्ने कुरालाई हामीले उनीहरूलाई देखाउन सक्यौँ भनेदेखिबाट के हुन्छ त भन्दाखेरि हामीले उनीहरूलाई यो कुरा प्रष्ट पार्यौँ भनेदेखिबाट चाहिँ उनीहरू पनि अथवा उनीहरूको परिवार पनि परमेश्वरतर्फ आउन सक्ने सम्भावना चाहिँ बढी छ। कतिपय अवस्थामा तपाईँ र मैले सैद्धान्तिक कुरा गर्दाखेरि चाहिँ उनीहरूले सैद्धान्तिक कुरा नबुझ्न सक्दछ, कतिजना एकरो हुन सक्दछ होइन। तर कतिपय अवस्थामा तपाईँ र मैले उनीहरूलाई देखाएको प्रेमको आधारमा र अरू व्यक्तिहरूको गवाहीलाई हामीले आधार बनाएर उनीहरूलाई चाहिँ यी कुराहरू देखाउने हो भनेदेखिबाट चाहिँ सम्भवतः हो धेरैजना चाहिँ के हुन्छन् त भन्दाखेरि परमेश्वरमा आउन सक्दछ। किन भन्दाखेरि उनीहरूले चाहिँ धेरै क्याथोलिकहरूले चाहिँ केमा विश्वास गर्दछ भन्दाखेरि काममा विश्वास गर्दछ। देखिनुपर्छ, तपाईँले जे गर्नुहुन्छ त्यो देखिनु पर्यो। तपाईँ प्रेम गर्नुहुन्छ, प्रेम देखाउनुहोस्, मुखले भनेर हुँदैन होइन भन्ने कुरा गर्दछ। अनि तपाईँ र मैले प्रेम गर्छौँ तर प्रेम देखिँदैन भनेदेखिबाट उनीहरूले के गर्छन्, तपाईँहरू बोल्ने मात्र हो, तपाईँले काम गर्न सक्नुहुन्न, तपाईँको जीवनमा काम छैन। तपाईँ गरिब दुखीलाई देखेर दया देखाउनुहुन्छ, ओहो भन्नुहुन्छ भने सहयोग गर्नुहोस्, ओहो भनेर मात्र हुँदैन भन्ने उनीहरूको विचार छ। किन भन्दाखेरि उनीहरूलाई त्यही अनुसारले के गरिएको छ त भन्दाखेरि ट्रेन गरिएको छ होइन। त्यही भएर मुक्तिको विषयमा आउँदाखेरि, पापको विषयमा आउँदाखेरि उनीहरूले कामलाई बढी जोड दिन्छ। तपाईँले असल काम गर्नुभयो भनेदेखिबाट तपाईँले के गर्नुहुन्छ, असल कुराहरू नै प्राप्त गर्नुहुन्छ, असल थोकहरू नै प्राप्त गर्नुहुन्छ। अब यी कुराहरूलाई चाहिँ तपाईँले मैले के गर्नुपर्छ त भन्दाखेरि बाइबलीय आधारमा उनीहरूलाई चाहिँ के गर्न सक्नुपर्छ, बुझाउन सक्नुपर्छ। यदि बाइबलीय आधारमा हामीले उनीहरूलाई कतिपय अवस्थामा प्रष्ट पार्न सकेनौँ भनेदेखिबाट चाहिँ हाम्रो जीवनबाट चाहिँ हामीले के गर्न सक्नुपर्छ, उनीहरूलाई देखाउन सक्नुपर्छ। उनीहरूको मेन समस्या भनेको के हो त भन्दाखेरि अहिलेको तत्कालीन समयमा चाहिँ उनीहरूले मुक्तिको कुराहरूलाई चाहिँ कर्मसँग जोड्छन् र पाप क्षमा गर्ने कुराहरू चाहिँ पुजारीको अगाडि गएर पाप क्षमा गर्यो भनेदेखिबाट चाहिँ के हुन्छ त, पाप क्षमा हुन्छ भन्ने कुरा सोध्छन् भने अन्तिममा इन्टरसेसनको विषयमा अथवा अर्ज बिन्तीको विषयमा हाम्रो प्रार्थनाका कुराहरू चाहिँ परमेश्वरसम्म लिएर जाने काम चाहिँ के गर्छन् त भन्दाखेरि आमाले गर्नुहुन्छ, मरियमले गर्नुहुन्छ भन्ने कुरा विश्वास गर्दछ। यति कुरा तपाईँले जान्नु पर्यो। हुन त थुप्रै कुराहरू छन् क्याथोलिकको विषयमा जान्नुपर्ने, इनडेप्थ कुराहरू धेरै छन्, तर हामी यो कुरालाई हामी इनडेप्थ जाँदैनौँ। अब मैले तपाईँहरूले यसो भनिसकेपछि तपाईँहरू आफैले पनि के गर्नु पर्यो त भन्दाखेरि सोर्सेसका कुराहरू इन्टरनेटबाट तपाईँले हेरेर अझ के भन्दो रहेछ भन्ने कुरा तपाईँले हेर्नु। तर मेन फोकसका कुराहरू, मेन पोइन्टका कुराहरू चाहिँ के छन् त भन्दाखेरि यही नै छ। यसमा गहिरेर अध्ययन गर्ने हो भने अझ बढी थुप्रै कुराहरू छन्, तर वास्तविक उनीहरूको पोइन्ट अफ भ्यू के हो भन्ने कुरालाई चाहिँ हामी यहाँनिर हेरिरहेका छौँ है। त्यो भएको कारणले गर्दाखेरि अब हामी भ्रममा र छलमा नपरौँ। क्याथोलिकहरू उनीहरू हामीले भन्दा छुट्टै बाइबल उनीहरूले प्रयोग गर्दछन्। उनीहरूको बाइबल र हाम्रो बाइबल फरक छ। 14वटा किताब उनीहरूको एड हुन्छ। उनीहरू भन्छन् यो 14वटा किताब पनि के हुनुपर्छ त, यो परमेश्वरको वचन हो, यसमा चाहिँ हामीले यो क्यानोनाइज मात्र गरेन हुँदैन, यो 14वटालाई पनि समावेश गर्नुपर्छ भन्ने कुराहरू हुन्छ, जो चाहिँ अब अहिलेको समयमा असम्भव कुरा हो। अब जाउँ हामी यहोवाका साक्षीहरूको विषयमा। यहोवाका साक्षीको पनि केही संक्षिप्त इतिहासलाई हामी हेरौँ। वेल, मैले तपाईँलाई एउटा किताब देखाउन लागेको थिएँ, त्यो किताब मसँग रहेन रहेछ, जे भए पनि नेपालीमा देखाउँछु। किन भन्दाखेरि यो जति पनि कुराहरू मैले यहाँ तपाईँलाई भनेको छु, यो धेरै संक्षिप्तका कुरा, संक्षिप्तमा छन् यी कुराहरू। अब कुनै कुनै विषय र कुनै कुनै कुराहरूलाई मात्र हामी अलिक गहिरिएर हामी अध्ययन गर्दछौँ इन डिटेलमा हो। अहिले समाजमा प्रभावकारी रूपमा प्रभाव जमाएका कुन शिक्षाहरू छन् त्यसलाई चाहिँ हामी अलिकति जोडसाथ हेर्छौँ भनेदेखिबाट अब यहोवाका साक्षीहरू र अन्य कुराहरू के कस्ता छन् भन्ने कुरालाई हामी चाहिँ समराइज तरिकाले चाहिँ के गर्छौँ, त्यसलाई हामी हेर्ने गर्छौँ है त। यहोवाका साक्षीहरूको इतिहासलाई हेरौँ। तपाईँहरू कतिजनाले थाहा पाइ पनि सक्नुभएको छ, कतिजनालाई थाहा पनि छ यी कुराहरूको विषयमा। सन् 1879मा चाहिँ चार्ल्स रसेलद्वारा चाहिँ यहोवाका साक्षीहरूको चाहिँ अथवा यो संस्थाको चाहिँ के गरेको थियो त, स्थापना गरियो। रसेलले चाहिँ जायन्स वाच टावर तथा हेराल्ड अफ होइन क्राइस्ट प्रेजेन्स नामक पत्रिकालाई चाहिँ के गरेका थिए, प्रकाशन गरेका थिए, जुन पछि गएर वाच टावर पत्रिकाको रूपमा विकास भयो। अहिले पनि वाच टावर पत्रिकाको रूपमा विकास हुन्छ। तपाईँहरूमा पनि कतिवटा चाहिँ वाच टावर पत्रिका भनेर आएको छ भने त्यो चाहिँ तपाईँको चाहिँ जेहोवा विटनेसको हो भनेर तपाईँले बुझ्नु होला, चार्ल्स रसेलद्वारा लिखित। सन् 1914सम्ममा ख्रिस्टको राज्य पृथ्वीमा स्थापित भइसक्ने अवधारणालाई रसेलले प्रवर्धन गरे। 1914सम्ममा। सन् 1881मा रसेलले वाच टावर बाइबल तथा तपाईँको चाहिँ ट्र्याक सोसाइटीको स्थापना गरे अनि घरै पछि गएर प्रचारहरू तथा पुस्तकहरू बाँड्ने प्रचारकहरूलाई चाहिँ नियुक्त गरे। यहोवाका साक्षीहरूको लागि ईश्वर शास्त्रको आधारशिला पुस्तकहरूको रूपमा रसेलले स्टडी इन the scripture नामक होइन भाग 6 होइन नामक तपाईँको चाहिँ पुस्तकको चाहिँ उनीहरूले जुन लेखे अनि त्यही पुस्तकलाई चाहिँ उनीहरूले के गर्छन् त, आधिकारिक रूपमा चाहिँ मान्ने उनीहरूको चलन छ र मानि पनि रहेका छन्। जब रसेल्स मरे, वाच टावर सोसाइटीको अध्यक्षको रूपमा जोसेफ तपाईँको रुथरफोर्ड देखा परे। उनले केही सैद्धान्तिक परिवर्तनहरूका साथ रसेलले लेखेको छैठौँ भागका पुस्तकमा चाहिँ अर्को एक भाग अर्थात् सातौँ भाग बनाए। त्यसैलाई तपाईँको फिनिस्ड मिनिस्ट्री भनेर चिनिन्छ। त्यो फिनिस्ड मिनिस्ट्रीमा चाहिँ यो दुईजना व्यक्तिहरूको के छ त भन्दाखेरि उनीहरूले लेखेको योगदान चाहिँ छ। अनि यिनीहरूलाई यिनीहरूले के गर्छन् त, आधार मानेर अघि बढ्दछन्। आज संसारभरि राज्य भवन भनेर चिनिने किङडम हलहरूमा यहोवाका साक्षीहरू भेला हुने गर्दछन्। यहोवाका साक्षीहरूका पूर्णकालीन पास्टरहरू हुँदैनन्, तरै पनि राज्य भवनमा होइन तपाईँको सेवा सञ्चालन गर्नको निम्ति एल्डरहरू नियुक्ति गर्छन्। प्रत्येक यहोवाका साक्षीहरूको सेवकाईको रूपमा चाहिँ हेर्ने गरिँदछ। यिनीहरूको काम भनेको चाहिँ प्रत्येक विश्वासीहरूको घरमा जाने, प्रत्येक विश्वासीहरूलाई यिनीहरूले भेट्ने। उनीहरूले हामीलाई के भन्छन् त भन्दाखेरि यिनीहरू हराएका व्यक्तिहरू हो, यिनीहरूले येशूलाई चिनेका छैनन् हो, साँचो परमेश्वर चाहिँ यिनीहरूले जानेका छैनन् भन्छन्। अनि उनीहरू विशेष गरी अन्य जातिहरूलाई भन्दा पनि अहिले चाहिँ विशेष गरी चाहिँ तपाईँ र मलाई उनीहरूले फोकस गर्छ हो। जेहोवाका साक्षीहरू, यहोवा विटनेस, उनले चाहिँ यहोवा मात्र परमेश्वर हुनुहुन्छ, त्यहाँदेखि उता कोही पनि छैनन्, यहोवा भन्दा उता परमेश्वर कोही पनि छैन, किनकि पुरानो नियमले चाहिँ त्यही भन्दछ। माफ गर्नुहोला, रुगा चिसो पनि लागिरहेको छ है। ठिक छ, जेहोवा विटनेसहरूको चाहिँ कुरा चाहिँ यही छ है। यो त तपाईँ र मेरो उसमा तपाईँको वाच टावर भन्ने पत्रिका आउँछ भनेदेखिबाट चाहिँ या एउटा कुरा के छ भन्दाखेरि जेहोवा विटनेसहरूको लेखहरू प्राय गरेर साधारण विश्वासीहरूले थाहा पाउन सक्दैन। तपाईँ र मलाई भ्रममा पार्नको निम्ति चाहिँ उनीहरूले येशू नै परमेश्वर हुन्, हो भनेर पनि भन्न सक्छ। तर जब तपाईँ उनीहरूको बिचमा, उनीहरूको संस्थामा, उनीहरूको ठाउँमा तपाईँ पुग्नुहुन्छ अनि तपाईँ छक्क पर्नुहुन्छ, ओहो यिनीहरूले त मलाई फकाइ फुलाइ गरेर पो ल्याएछन्। हाम्रो काठमाडौँमा चाहिँ यहोवाका साक्षीहरू चाहिँ हामी धेरै भेट्ने गर्दछौँ। उनीहरू घर घरमा, जसरी तपाईँको आङसाङ होङ छङ्गिल छाका मान्छेहरू घर घरमा आइपुग्छन् नि, त्यसरी नै उनीहरू पनि के गर्छन् त भन्दाखेरि घर घरमा आइपुग्दछन्। अनि उनीहरू चाहिँ के गर्छन् त भन्दाखेरि हामी अरूलाई होइन, हामी तपाईँलाई नै खोज्न आएका हौँ, तपाईँलाई नै उ गर्न आएका हौँ, तपाईँ हराउनु भएको छ, तपाईँले साँचो परमेश्वरलाई, ईश्वरलाई चिन्नु भएको छैन, हामी त्यो को हो भनेर चिनाउन आएका हौँ भनेर उनीहरूले यसरी चाहिँ भन्ने गर्दछन्। म आफै पनि उनीहरूको उसमा चाहिँ परेको छु। अब मेरो त्यतिखेरको विश्वास के थियो त भन्दाखेरि भर्खर हिँडाइमा थियो। अब म चाहिँ त्यतिखेर विश्वासी भनेपछि, क्रिस्चियन भनेपछि होइन, म दुईचोटि परेको छु त्यस्तो कुराहरूमा। एउटा चाहिँ तपाईँको आङसाङ होङकोमा अनि एउटा चाहिँ जेहोवा विटनेसको विषयमा हो। उनीहरूले चाहिँ अनि अब मेरो विश्वास चाहिँ अलिकति म हुर्कने क्रममा हुँदाखेरि चाहिँ अब हो जो व्यक्ति आए पनि उनीहरू विश्वासी भन्ने थाहा पाएपछि होइन, अब परमेश्वरको जन भन्ने थाहा पाएपछि चाहिँ म चाहिँ आदर गर्ने, उनीहरूलाई घरभित्र बोलाउने, खाजासाजा खुवाउने गरेँ। एकचोटि त्यस्तै भयो अनि उनीहरूलाई मैले भित्र बोलाएँ, खाजासाजा खुवाएँ अनि कुरा सुन्दै जाँदाखेरि उनीहरूको सबै कुरा सुने, अँ एकदम राम्रो रहेछ भने। उनीहरूले मलाई बोलाए पनि हुन्छ नि त, म समय मिलाएर आउँछु कुराहरू गरेँ। उनीहरूले मलाई एउटा सानो पेपर जस्तो दिएको थियो। त्यो पेपर अघि मैले तपाईँलाई भने नि, वाच टावर नामक पेपर थियो अनि नेपालीमा धेरै राम्रा कुराहरू लेखेको थिएँ। म विश्वासमा हुर्कँदै गरेको कारणले गर्दाखेरि डिफ्रेन्सिएट गर्न मैले सकिनँ। यो त हो परमेश्वरको जन नै रहेछ नि त, बोलाएको ठाउँमा पनि जानुपर्छ कि भन्ने कुरा चाहिँ मैले सोचिरहेको थिएँ। तर मैले जानुभन्दा अगाडि चाहिँ मण्डलीमा मैले यो कुराहरू राखेँ, मलाई त यस्तो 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 गरेँ भन्दाखेरि चाहिँ अनि मलाई त्यहाँबाट के भन्दा होइन, यो त हाम्रो विश्वासभन्दा फरक विश्वास हो, उनीहरूसँग हामी हिँड्न सक्दैनौँ भन्ने। अनि अर्को एउटा चाहिँ के थियो त भन्दाखेरि छङ्गिल छाकै मान्छेहरू थियो। छङ्गिल छाको मान्छेमा चाहिँ कोट प्यान्ट लगाएर उनीहरू आउने रहेछन् अनि एउटा कोरियन पनि साथमा आउने रहेछन्। उनीहरूलाई पनि भित्र मैले बसाएर चिया सिया खुवाएँ, सबै कुराहरू गरेँ। कोरियनले प्रचार गर्न थाल्यो, राम्रै प्रचार गर्यो, राम्रै कुरा प्रचार गर्यो, येशू ख्रीष्टकै बारेमा प्रचार गर्न थाल्यो। अनि उनीहरूले पनि एउटा ट्र्याक दिन्थे, उनीहरूले चाहिँ ठ्याक्कै 7-8 पेजको चाहिँ सानो ट्र्याक दिन्थे हो। अनि हाम्रो चर्च चाहिँ फलानु ठाउँमा छ, हाम्रो यति बजी हाम्रो सङ्गति हुन्छ भनेर भन्दथे। ओ यो पनि राम्रै रहेछ भन्ने कुराहरू भयो। पछि यो कुरालाई पनि मैले मण्डलीमा राख्दाखेरि यो चाहिँ यस्तो यस्तो हो, यस्तो यस्तो जानु। म दुईचोटिसम्म चाहिँ के गरेको छु त भन्दाखेरि यी कुराहरूमा चाहिँ म परेको छु। अनि जब पछि आफ्नो मेरो होइन विश्वासमा म परिपक्व हुँदै गएँ, म पढ्न थालेँ, मैले बिटिएच गरेँ, त्यसपछि एमडिभ गरेँ। अनि त्यसपछिबाट झुटा शिक्षाहरूको बारेमा पढ्दै जाँदाखेरि चाहिँ यी कुराहरू चाहिँ हामी विश्वाससँग मेल खाँदैन। यो मेल नखाने भएको कारणले गर्दाखेरि हामी चाहिँ यिनीहरूबाट अवेर हुनुपर्छ भन्ने कुरा। अनि म जस्तो एउटा हुर्कँदै गरेको त्यतिखेरको समय विश्वासीको होइन, एज अ विश्वासीको रूपमा आउँदाखेरि म पनि यी कुराहरूलाई चाहिँ सबै परमेश्वरका जनहरू एउटै हुन्, हामीले राम्रो गर्नुपर्छ, आदर गर्नुपर्छ भन्ने मेरो मान्यता थियो। तर जब मैले पढिसक्दाखेरि चाहिँ थाहा भयो कि सबै परमेश्वरका जनहरू चाहिँ परमेश्वरकै खाँटी जन हुन्छन् भनेर हिँड्दैछ। कतिपय अवस्थामा सामा सामा जस्तो हुर्केका होइन, हेर्दाखेरि उस्तै देखिने, तर वास्तवमा उनीहरू सामा टाइपका पनि विश्वास बोकेका मान्छेहरू हुन्छन्। तिनीहरूबाट हामी झुक्किनुपर्छ भन्ने कुरा। त्यही भएर अध्ययनले चाहिँ हाम्रो जीवनमा चाहिँ के गर्छ त भन्दाखेरि के कुरा राइट हो र के कुरा रङ हो भन्ने कुरा देखाउने काम गर्छ। अनि जेहोवा विटनेस चाहिँ अरूभन्दा अझ फरक छ। तपाईँले उनीहरूको लेखहरू पढ्नुभयो भनेदेखिबाट तपाईँले त्यहाँनिर कुनै पनि कुराहरू तपाईँले के गर्नुहुन्न त, ओहो यो त गलत हो भन्ने परिपाटी तपाईँले भेट्टाउनु। तर जब उनीहरूको प्र्याक्टिस, उनीहरूको कुराहरू हामी जान्छौँ भनेदेखि, उनीहरूको कुराहरूलाई हामी हेर्छौँ भनेदेखिबाट चाहिँ अनि उनीहरूभन्दा हामी छिट्टै उनीहरूभन्दा हाम्रो भिन्दै कुराहरू पाउँदछौँ। बप्तिस्माको कुराहरूदेखि लिएर अरू प्राय कुराहरूदेखि लिएर अर्थोडक्सका कुराहरूदेखि लिएर है, यी कुराहरू कतिपय उनीहरूको चाहिँ के छ त भन्दाखेरि पालना गर्ने परिपाटी छ। अब यसको के संक्षिप्त यिनीहरूले विश्वास गर्ने कुराहरूलाई हेरौँ परमेश्वरको विषयमा। यहोवाका साक्षीहरूले यहोवा मात्र एक साँचो परमेश्वर हुनुभएको कुरा विश्वास गर्दछन्। हेर्नुहोस् है, यहोवा मात्र एक साँचो परमेश्वर हुनुहुन्छ भन्ने कुरा विश्वास गर्दछन्। यहुदी शास्त्रीहरूले बाइबलबाट पवित्र नाउँ यहोवालाई हटाएर त्यसको सट्टामा पिता राखेका छन् भनेर विश्वास गर्दछन् यिनीहरूले चाहिँ। तर न्यू वर्ल्ड ट्रान्सलेसनले त्यसलाई पुनः यहोवा नै भनेर पुनर्स्थापित गरेको। न्यू वर्ल्ड ट्रान्सलेसन भनेको यिनीहरूको ट्रान्सलेसन, यिनीहरूको आफ्नो ट्रान्सलेसन। यहोवा नै गरेको हुनाले तथा यहोवाका साक्षीहरूले मात्र परमेश्वरलाई उहाँको साँचो नाउँद्वारा पुकारेका हुनाले केवल उनीहरू मात्रै परमेश्वरको साँचो अनुयायी भएका उनीहरू चाहिँ दाबी गर्दछन्। यहोवाका साक्षीहरूले त्रिएकको सिद्धान्तलाई इन्कार गर्दछन्। उनीहरूले यो सिद्धान्तलाई एउटै परमेश्वरमा तीनवटा परमेश्वर भएको वा तीनवटा परमेश्वरहरू एउटै व्यक्तिमा भएको भनेर बुझ्दछन्। तसर्थ त्रिएक त्यो चाहिँ सिद्धान्तलाई चाहिँ शैतानले थालेको हो भन्ने विश्वास गर्दछ। यिनीहरू ट्रिनिटीमा यिनीहरूले विश्वास गर्दैन। त्यहाँ तीनवटा परमेश्वर हुनै सक्दैन, एउटा परमेश्वरमा तीनवटा व्यक्तित्व कसरी हुन सक्दछ, होइन? यिनीहरूले चाहिँ त्यही कुरा बुझ्दछ। कसरी बुझ्दछन्? त्रिएकतालाई चाहिँ तीनवटा परमेश्वरको रूपमा उनीहरूले बुझ्दछन्, अर्थात् तीनवटा परमेश्वर एउटै व्यक्तिमा भन्ने तरिकाले यिनीहरूले बुझ्दछन्। त्यो भएर यिनीहरू चाहिँ के गर्छन्, यो त्रिएकत्व भनेको चाहिँ यो बाइबलले दिएको कुरा होइन, यो चाहिँ शैतानले तपाईँ र मलाई भ्रम छर्नको निम्ति, भ्रममा राख्नको निम्ति र सही परमेश्वर चाहिँ नचिनोस् भनेर गोलमाल पार्नको निम्ति चाहिँ यिनीहरू छरेको हो भन्ने कुरालाई यिनीहरू विश्वास गर्दछन्। अब येशू ख्रीष्टको विषयमा हेरौँ। यहोवाका साक्षीहरूले येशू र प्रधान स्वर्गदूत मिखाएल एउटै हो भएको ठान्दछन्। तपाईँले मेरो लेख कतिजनाले पढ्नुभयो? कतिजनाले पढ्नु भएको छ कि छैन? मैले फेसबुकमा यसैको विषयमा पनि हालेको थिएँ। यो यिनीहरूको विश्वास र सेभेन डेज एडभान्टेजको जुन विश्वास छ, स्वर्गदूत मिखाएल र येशू ख्रीष्ट एउटै हो भन्ने कुराहरू चाहिँ सेभेन डेज एडभान्टेजले चाहिँ यो यहोवाका साक्षीहरूबाट चाहिँ लिएर आएको सिद्धान्तहरू, किनकि यसको संस्थापक चाहिँ यहोवाका साक्षीकै व्यक्ति चाहिँ सेभेन डेज एडभान्टेजमा गएका कुराहरू छन्। हामी सेभेन डेज एडभान्टेजको विषयमा अझ बढी गहिरो रूपमा चाहिँ हामी आउने समयमा हामी हेर्नेछौँ। सबैभन्दा बढी समय हामी सेभेन डेज एडभान्टेजलाई हामी चाहिँ दिनेछौँ, किनकि अहिलेको समयमा यो धेरै ठाउँमा फैलिएको छ। यसले नेपालको राजनीतिक सेक्टरमा हात हालेको छ। यसले तपाईँको अहिलेको मोडर्न हाम्रो अहिलेको इसाई समाजभित्र यो पसिसकेको छ। धादिङतिर यसले वर्चस्व जमाइसकेको छ, हेटौँडामा यसले वर्चस्व जमाइसकेको छ। हेटौँडाको कतिपय भागहरू, कतिपय मण्डलीहरू सेभेन डेज एडभान्टेजको रूपमा चाहिँ हो परिवर्तन भइसकेका छन्। अनि मेरो गहिरो अध्ययन र मेरो कुरा पनि चाहिँ यसकै विषयमा छ र यससँग सम्बन्धित अलिक बढी कुरा चाहिँ हामी यो क्लासमा चाहिँ हामी आउने क्लासहरूमा हामी हेर्दै जाने, अलिक बढी समय हामी त्यसमा बिताउनेछौँ, ताकि भोलि पर्सि तपाईँको मण्डली पनि चाहिँ फलानु मण्डली चाहिँ सेभेन डेज एडभान्टेज मण्डली भयो भनेर सुन्न नपरोस्।
यिनीहरूको प्लेन साइड छ, हेर्दा आँखाले हेर्दाखेरि नबिजाउने छन्, ओहो कति राम्रा, कस्तो राम्रो काम गरेको, सहयोग गरेका छन्, मिडियातिर आएका सबै आएका छन्, बट एट the final उनीहरूको चाहिँ के छ, डरलाग्दो कुराहरू छ। यहाँनिर यहोवाका साक्षीहरूले के भन्छन् त भन्दाखेरि येशू ख्रीष्ट र प्रधान स्वर्गदूत मिखाएल चाहिँ एउटै हुन् भनेर भन्दछन्। दानिएलको पुस्तकमा लेखिएको कुरालाई चाहिँ यिनीहरूले के गर्छन् त भन्दाखेरि त्यहाँनिर मिखाएल, माइकल भनेको चाहिँ तपाईँको चाहिँ लाइक गड भनेको हुन्छ, परमेश्वर जस्तै भन्ने यसको अर्थ दिँदछ। अनि यहाँनिर चाहिँ मिखाएललाई चाहिँ के गरेको छन् त भन्दाखेरि प्रधान राजकुमार अथवा राजकुमारको रूपमा चाहिँ प्रस्तुत गरिएको छ। अनि यो राजकुमार चाहिँ प्रधान कसरी राजकुमार चाहिँ तपाईँको चाहिँ होइन चाहिँ एउटा राजकुमारको शब्दलाई उनीहरूले लिएर चाहिँ के गर्छन् त भन्दाखेरि व्याख्या गर्दछन्। राजकुमार त्यसै हुन्छ र होइन, त्यसै राजकुमार भन्न पाइन्छ र? बाइबलमा राजकुमार चाहिँ के के कुरालाई भनिएको छ हेर्नुहोस् त भनेर उनीहरूले विभिन्न पुस्तकको विभिन्न खण्डहरूलाई एक एकवटा पदलाई लिएर चाहिँ यिनीहरूले के गर्छन् त व्याख्या गर्छन्। तर बाइबलमा हेर्ने हो भनेदेखि राजकुमार भन्ने कुरा येशूलाई मात्र इङ्गित गरेको छैन, होइन। राजकुमार भन्ने कुरा चाहिँ शब्द चाहिँ फारसका राजालाई पनि राजकुमारको रूपमा हेरेको छ, विभिन्न राजाहरूको छोराहरूलाई पनि राजकुमारको रूपमा हेरेको छ। त्यही भएर यहोवाका साक्षीहरूले चाहिँ के गर्छन् त येशू ख्रीष्ट र मिखाएल एउटै हो भनेर याद राख्नुहोस्। यदि तपाईँले येशू ख्रीष्ट र मिखाएल एउटै हो भनेर विश्वास गर्नुभयो भने तपाईँ र मेरो मुक्ति के, हाम्रो मुक्ति केमा आधारित छ त भन्दाखेरि येशूलाई चाहिँ प्रभु भनेर विश्वास गरेको खण्डमा हामीले मुक्ति पाउने हो। यदि हामी येशू ख्रीष्ट भनेकै मिखाएल हो भनेर हामी विश्वास गर्छौँ भनेदेखिबाट चाहिँ के मिखाएलले मुक्ति दिन सक्छ र? यदि मिखाएल नै येशू ख्रीष्ट हो भनेदेखिबाट मिखाएलको बारेमा अझ बढी धेरै कुराहरू किन नगरेको? त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ यो कुराहरू बुझ्न जरुरी छ। मैले यसको विषयमा मेरो फेसबुक वालमा पनि मैले राखेको थिएँ, हो तपाईँहरू कतिजनाले हेर्नुभएको छैन भने त्यो कुरालाई तपाईँले हेर्नु होला, किन भन्दाखेरि यो डरलाग्दो कुरो हो है। हामी चाहिँ होसियार हुनु जरुरी छ। तपाईँलाई कतिजनाले येशू नै मिखाएल हो भनेर बाइबललाई प्रमाणित गरेर देखाइदिन्छन्, तपाईँ अँ हो रहेछ त है भन्ने कुरा त्यो होइन। हामी भ्रममा नपरौँ। येशू येशू हो, मिखाएल मिखाएल हो। येशू परमेश्वर हो, मिखाएल स्वर्गदूत हो। उनीहरूले येशू एउटा महान ईश्वर भएको तर यहोवासँग तपाईँको बराबरी नभएको कुरामा विश्वास गर्दछ। यहोवाका साक्षीहरूले येशू क्रुसमा नभई तपाईँको चाहिँ खामोमा मरेको र त्यसपछि अस्तित्वबाट हराएको कुरामा विश्वास गर्दछ। उनीहरू चाहिँ येशू चाहिँ क्रुसमा नमरिकन एउटा खाँबोमा मर्नु भएको र उहाँ मरेपछि मरेको मरे हुनुभयो, त्यसपछि उहाँको अस्तित्व हरायो, उहाँ जीवित हुनु पनि भएन, उहाँ जसरी हामीले विश्वास गर्छौँ त्यो अनुसार हुनुभएको छैन भन्ने कुरा उनीहरूले विश्वास गर्दछ। उहाँ शारीरिक रूपमा नभई आत्मामा उठाइएको भनेर पनि उनीहरू मान्यता राख्दछ। हामी जसरी उहाँ शरीरमा उठाइएर जानुभयो भन्ने कुरा विश्वास गर्दछौँ, उनीहरू शरीरमा उठाएको होइन, उहाँ चाहिँ आत्मामा उठाएको हो भनेर उनीहरूले विश्वास गर्दछ। तिनीहरूका अनुसार येशू सन् 1914 आत्मिक रूपमा गोप्य तरिकाले फर्कनु भयो र त्यस बेलादेखि नै वाच टावर सोसाइटीद्वारा अदृश्य प्रकारले तपाईँको चाहिँ राज्य गर्दै आउनुभएको छ भन्ने विश्वास गर्दछ। आत्मिक रूपमा आइसक्नुभयो र वाच टावरसँग बसेर चाहिँ उहाँ काम गरिरहनु भएको छ होइन भन्ने कुरा उनीहरूले चाहिँ विश्वास गर्दछ। तर उनीहरूले के विश्वास गर्दैनन् त भन्दाखेरि येशू ख्रीष्ट चाहिँ महान ईश्वर हो भन्ने कुरालाई विश्वास गर्दछ। अब पाप र मुक्तिको विषयमा हेरौँ, यहाँ हेरौँ है, येशू ख्रीष्टको विषयमा यिनीहरूको गलत धारणा हामीले हेरिसकेका छौँ। पाप र मुक्तिको विषयमा हेरौँ। यहोवाका साक्षीहरूले वाच टावरप्रति आज्ञाकारी रहँदै प्रत्येक घरमा वाच टावरको प्रचार बाँड्नमा तपाईँको चाहिँ विश्वसनीय नभएसम्म मुक्ति सम्भव हुँदैन भन्ने विश्वास गर्दछ। हेर्नु त मुक्तिको विषयमा के रहेछ त भन्दाखेरि जबसम्म तपाईँले उनीहरूको पर्चा विश्वासयोग्य तरिकाले विभिन्न व्यक्तिहरूको घरमा तपाईँले बाँड्नुहुन्न तबसम्म तपाईँको मुक्ति निश्चित छैन भनेर उनीहरू विश्वास गर्दछ। त्यो नै उनीहरूको के छ त? सिकाइ छ। यदि भविष्यको 100 शताब्दीको अवधिमा उनीहरू विश्वसनीय हुन्छन् भने तिनीहरूलाई अनन्त जीवन दिइने कुरा उनीहरूले विश्वास गर्दछन्। भविष्यमा हुने जुन तपाईँको चाहिँ राज्यको कुराहरू छन् हैन, त्यो राज्यमा चाहिँ यदि तपाईँ विश्वास योग्य हुनुभयो, जेहोवा विटनेसले भनेका सबै कुराहरू तपाईँले मान्नुभयो, उहाँहरूको क्रियाकलापहरू कामहरू तपाईँले सबै गर्नुभयो, ध्याय बमोजिमका उनीहरूले भने अनुसारका सबै कुराहरू तपाईँले गर्नुभयो भनेदेखिबाट अनन्त जीवन दिने कुरामा उनीहरू चाहिँ के गर्छन् त? त्यो व्यक्तिले चाहिँ अनन्त जीवन पाउँछ, उनीहरूले चाहिँ अनन्त जीवन प्राप्त गर्छ भन्ने कुरामा उनीहरू विश्वास गर्दछन्। तर यदि उनीहरू असफल भए भने, यदि ती काम गर्नमा असफल हुनुभयो, चुक्नुभयो भने तिनीहरू नष्ट हुन्छ। उनीहरूले अनुग्रहको तथा ख्रिस्टमा विश्वासको बारेमा चर्चा गर्लान्, तर ख्रिस्टको मृत्यु केवल आदमबाट आएको पापलाई मात्र हटाएको र व्यक्तिले आफ्नो मुक्तिको निम्ति काम गर्नुपर्ने मान्यता राख्दछ। येशूमा विश्वास गरेर तपाईँले मुक्ति पाउनुहुन्न, तर मुक्ति पाउनको निम्ति चाहिँ तपाईँले व्यक्तिगत रूपमा के गर्नुपर्छ त? काम गर्नुपर्छ र परमेश्वरलाई खुसी तुल्याउनुपर्छ। यति कुरा उनीहरूले चाहिँ के गर्छन् त? यी कुरा चाहिँ उनीहरूले विश्वास गर्दछन्। अब शास्त्रको विषयमा हेर्ने भनेदेखि चाहिँ जेहोवा विटनेसले चाहिँ वाच टावर सोसाइटी तथा न्यू वर्ल्ड ट्रान्समिसनलाई आफ्नो आधिकारिक स्रोत मान्दछन्। बाइबललाई उनीहरूले जुन लेखेको पुस्तक छ त्यो पुस्तकलाई चाहिँ उनीहरूले के गर्छन् त? आधिकारिक स्रोतको रूपमा चाहिँ उनीहरूले लिने गर्दछन्। बाइबललाई उनीहरूले के गर्दैनन् त भन्दाखेरि मान्यता दिँदैन। त्यही भएर तपाईँ र मैले बुझ्नुपर्ने कुराहरू छ। यी कुराहरूले चाहिँ आज धेरै ठाउँहरूमा हुन फेरि हेर्नुहोस्, मानिसहरू जब ज्ञानमा अन्धो हुन्छन् अनि धेरै कुराहरू चाहिँ गलत हुँदछ। अब उनीहरूलाई पछ्याउने मान्छेहरू पनि नेपालमा धेरै छन्। थाहा छ कि येशूमा बाहेक अरूमा मुक्ति छैन भन्ने कुरा थाहा हुँदा हुँदै पनि धेरैजना क्रिस्चियन व्यक्तिहरू पनि उनीहरू पनि के गरेका छन् त भन्दा क्रिस्टलाई छोडेर यतातिर लागेका छन्। हुन त अब विचार आफ्नो आफ्नो हो, व्याख्या आफ्नो आफ्नो होला होइन। अब तर त्यसरी जाँदाखेरि चाहिँ कतिपय अवस्थामा दुःख लाग्दो रहेछ कि। अब हाम्रो जवाब सिम्पल हुनुपर्दछ। कैयौँ प्रख्यात बाइबलका विद्वानहरूले न्यू वर्ल्ड ट्रान्समिसनलाई चाहिँ इन्कार गरेका कुरा हामीले ती व्यक्तिहरूलाई भद्र साथ, नम्रता साथ चाहिँ होइन, यहोवाका साक्षीहरूलाई हामीले भन्न जरुरी छ। विश्वव्यापी रूपमा हामीभन्दा पढेका मान्छेहरूले, विद्वान मान्छेहरूले चाहिँ न्यू वर्ल्ड ट्रान्समिसन चाहिँ के छ त, गलत हो भन्ने कुरा उनीहरूले व्यक्त गरेका छन्। कुन आधारमा, के आधारमा भन्ने कुरा उनीहरूले प्रश्न पारेका छन्। त्यो कुरा चाहिँ हामीले उनीलाई बताउनु। त्यसै कारण अनुवाद समितिका सदस्यहरूलाई परिचित गराउने कुरामा वाच टावरले सधैँ नै सहकार्यता अपनाउने गर्नेछ, गर्दैन। अर्थात् भन्नुको मतलब उनीहरूको जुन आफ्नो ट्रान्सलेसन छ त्यो आफ्नो ट्रान्सलेसन भन्दा बाहिरका कुनै पनि कुराहरूसँग चाहिँ उनीहरू के गर्दैन त, सहमति हुँदैन। होइन, हाम्रो लेखेको मात्र, हामीले लेखेको मात्र राइट हो भन्ने कुरा हुँदैछ। तर तपाईँ र मैले यो कुरालाई पनि प्रश्न पार्न जरुरी छ। डिभाइन नेचर अथवा डिभाइन तपाईँको चाहिँ के हो, अब यसको उत्तरदायित्व के हो, बाइबल किन लेखियो र के को आधारमा लेखियो भन्ने कुरा चाहिँ तपाईँ र मैले उनीहरूलाई बताउन जरुरी छ। कसरी लेखियो भन्ने कुरा चाहिँ उनीहरूलाई बताउन जरुरी छ। र बाइबल चाहिँ किन सत्य छ भन्ने कुरालाई पनि बताउन जरुरी छ। 5 जना मानिसहरूका समितिमा 4 उक्त कार्यको निम्ति पूर्ण रूपले अयोग्य छन्, किनकि उनीहरूसँग ग्रिक वा हिब्रू भाषामा को ज्ञान छैन, केवल उच्च माध्यमिक शिक्षा मात्र रहेको छ। अहिलेको समस्या यही हो प्रियजन, धेरैजनालाई थियोलोजिकल ज्ञान छैन, थियोलोजिकल कुरा चाहिँ ले मान्छेलाई बिगार्छ, काम छैन भन्ने कुरा गर्दछन्।
आज यो थियोलोजीकै कुराहरूको कतिपय ज्ञानको कमी हुँदाखेरि गाह्रो हुन्छ। यी व्यक्तिहरूलाई हिब्रूको बारेमा पनि थाहा छैन, ग्रिकको बारेमा पनि थाहा छैन, इन्सपाइरेसनको बारेमा पनि थाहा छैन। अनि यो थाहा नहुँदाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि समस्याको कारण। त्यही भएर हामीले चाहिँ पहिलो कुरा के प्रश्न बनाउन जरुरी छ भन्दाखेरि उनीहरूले जुन विश्वास गरिएको छ, तपाईँको यो विश्वासमा चाहिँ यो कुराको कमी छ है भन्ने कुरालाई हामीले देखाउनु। येशू ख्रीष्टलाई उनीहरूले परमेश्वरै मान्दैन, तर बाइबलले कुन कुन खण्डमा येशूलाई परमेश्वर मानेको छ भन्ने कुरा तपाईँले मैले प्रस्ट्याउन जरुरी छ। बाइबलले येशूलाई कुन तरिकाले हेरिरहेको छ भन्ने कुरा प्रस्ट्याउन जरुरी छ। उनीहरू कुन कुन ठाउँमा चाहिँ त्रुटि छन् भन्ने कुरालाई हामीले प्रस्ट्याउन जरुरी छ। पाप र मुक्तिको विषयमा उनीहरूको छुट्टै धारणा छ। येशूलाई चाहिँ तपाईँको चाहिँ मिखाइलसँग उनीहरूले तुलना गर्छन्, एउटै हो भन्छन्। त्यो कुरालाई हामीले के गर्नु जरुरी छ? प्रश्न पार्न जरुरी छ। त्रिएक भन्ने शब्द बाइबलमा नभए तापनि उक्त विचार बाइबलमा स्पष्टसँग प्रस्तुत भएको कुरा यहोवाका साक्षीहरूलाई तपाईँले मैले बताउन जरुरी छ। उनीहरूले भनेको जस्तै परमेश्वर नै तीनवटा परमेश्वर होइनन्, बरु एउटै परमेश्वर हो भन्ने कुरा प्रस्ट्याउन जरुरी छ। तीनवटा व्यक्तिहरू जसलाई परमेश्वर भनिन्छन् अनि तिनै व्यक्तिहरू तपाईँको चाहिँ परमेश्वर हैन त्रिएकत्वमा चाहिँ एक भएका भएर रहनुहुन्छ। भन्नुको मतलब तपाईँको चाहिँ एउटा परमेश्वर तर तीनवटा व्यक्ति त को एक्जिस्टेन्टमा रहेर काम गरिरहनु भएको छ भन्ने कुरा। त्यही भएर एकपछि अर्को एकपछि अर्को उहाँले काम गरिरहनु भएको को एक्जिस्टेन्टमा रहेर। यहाँ फेरि जेहोवा विटनेसले भने अनुसारको तीनवटा परमेश्वरको कुरा गरिएको छैन, तर तीनवटा परमेश्वरको कुरा कसले गर्छ त भन्दाखेरि सेभेन डेज एडभान्टेजले गर्छ। तर बाइबलले के भन्छ त भन्दा त्रिएकको सिद्धान्त के हो त भन्दा तीनवटा परमेश्वर होइन, एउटा परमेश्वर तीनवटा व्यक्तित्वको रूपमा हुनुहुन्छ भन्ने कुरा। अब हामीले यहाँ उदाहरण दिँदाखेरि कतिपय मानवीय उदाहरणहरू बुझ्नका लागि दिन्छ, तर खासै त्यो उदाहरण पनि काफी छैन। तर at least as a concept बुझ्नको निम्ति हो भनेदेखिबाट चाहिँ त्यो काफी हुन सक्दछ, तर त्यो कुरा पनि पर्याप्त छैन ट्रिनिटीको निम्ति चाहिँ हामीले बुझाउनु। यो कुरा चाहिँ हामीले के गर्नु पर्छ, उनीहरूलाई बुझाउन चाहिँ हामी चाहिँ सक्षम हौँ। येशू ख्रीष्ट पिताभन्दा कम हुनुहुन्छ भनेर देख्नमा हैन तपाईँको चाहिँ यहोवाका साक्षीहरूलाई मद्दत तपाईँले चाहिँ गर्नुहोस् हो, कम हुनुहुन्न भन्ने कुरा। अर्थात् येशू ख्रीष्ट र तपाईँको चाहिँ यो पिता चाहिँ तपाईँको चाहिँ तल माथि अथवा शक्तिमा सामर्थ्यमा कम हुनुहुन्छ भन्ने कुरामा चाहिँ हुनुहुन्न भन्ने कुरामा चाहिँ तपाईँले मैले उनीहरूलाई देखाउनु पर्यो। यूहन्ना 1:1 आदिमा चाहिँ तपाईँको चाहिँ त्रिएकताको होइन दोस्रो व्यक्ति, अघिबाटै त्रिएकताको चाहिँ पहिलो व्यक्तिसँग हुनुहुन्थ्यो र त्रिएकताको चाहिँ दोस्रो व्यक्ति होइन अर्थात् येशू स्वयं नै त्रिएकताको पहिलो व्यक्ति परमेश्वर हुनुहुन्थ्यो भनेर हामीले चाहिँ उनीहरूलाई भन्न जरुरी छ। यूहन्ना 1:1 के भनेको छ? वचन नै के हुनुभयो त? देहधारी हुनुभयो भनेर चाहिँ त्यहाँनिर लेखिएको छ। आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन नै देहधारी हुनुभयो। अर्थात् यो हेर्दाखेरि चाहिँ येशू नै के हुनुहुन्छ त? परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले उनीहरूलाई प्रष्ट रूपमा चाहिँ पार्न चाहिँ सक्नु पर्यो। अब यो प्रष्ट पार्नको निम्ति चाहिँ तपाईँ र मेरो अध्ययन चाहिन्दछ। येशू शारीरिक रूपमा देखिने भएर पुनर्जीवित हुनुभयो र उहाँको दोस्रो आगमन पनि शारीरिक र देखिने प्रकारले हुनेछ भनेर चाहिँ हैन उनीहरूलाई देखाउनको निम्ति चाहिँ हामीले के गर्नु पर्यो त? मद्दत गर्नु। प्रेरित 1 अध्यायको 9 देखि 11 मा भनेको छ। अब यी कुराहरू भन्ने क्रममा चाहिँ तपाईँ र म के हुनु पर्यो? कन्फिडेन्स साथ यो कुरामा हामीले चाहिँ अघि बढ्नु पर्यो। हामी आफै पनि यो कुरामा पोख्त छैनौँ भनेदेखिबाट त नबोलेकै बेस हुन्छ, तर बोल्नु पर्यो भनेदेखि चाहिँ अझ बढी यसको विषयमा रिसर्च र अध्ययन गर्ने र अनि त्यसमा चाहिँ हामी लागि। यो कुरा चाहिँ तपाईँले बुझ्नु र जेहोवा विटनेसले के कुरा मान्दछ भन्ने कुरा यति मात्र छैन, थुप्रै कुराहरू छन् जेहोवा विटनेसको विषयमा, तर मेन कुराहरू चाहिँ के छन् त भन्दाखेरि मेन कुरा चाहिँ यी हुन्।
भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। मोर्मनको विषयमा हेरौँ। मोर्मन पनि तपाईँ र मैले सुन्नाको नामहरू हो। सन् 1800मा अमेरिकामा भएको धार्मिक जागृतिमा मोर्मन पछिल्लो दिनमा सन्तहरूको मण्डली भनेर पनि यसलाई चिनिन्दछ। मोर्मनका संस्थापक जोसेफ स्मिथ सहभागी भएका थिए, तर विभिन्न सम्प्रदायहरू बीच भएको विविधताका कुराले तिनलाई चिन्तित पारेको थियो। भन्नुको मतलब विभिन्न सम्प्रदायहरूमा छुट्टा छुट्टै कुराहरू छन्, छुट्टा छुट्टै विचारहरू छन्। यो कुराले चाहिँ उनलाई चाहिँ चिन्तित पारेको थियो। सन् 1820तिर एक दिन उनले दर्शनमा अन्य कुनै पनि धर्महरू साँचो नभएको कुरा परमेश्वरले होइन चाहिँ पाएका छवटा दर्शनहरूमा पहिलो दर्शन चाहिँ पाएको दाबी गरे। उनले पाएको छवटा दर्शनहरूमध्ये चाहिँ पहिलो अथवा परमेश्वरले उनलाई दिएको छवटा दर्शनहरूमध्ये पहिलो दर्शन चाहिँ के रहेछ त भन्दाखेरि संसारमा रहेका अन्य धर्महरू चाहिँ साँचो होइनन् भन्ने कुरा चाहिँ उनले पाए। उक्त तिनलाई बताउनु भएको उनले दाबी गरे। अनि यो कुराहरूमा चाहिँ अब सबै अन्य धर्महरू अथवा अन्य डिनोमिनेसनहरू अन्य कुराहरू चाहिँ गलत हुन्, तर तेरो चाहिँ सही हो भन्ने कुरा चाहिँ बताउनु भयो भन्ने कुरा चाहिँ उनले के गरे त भन्दाखेरि दाबी गरे। विभिन्न समयमा स्वर्गदूतले चाहिँ मोरोनी होइन अथवा उनका अघि देखा परेका र तपाईँको सुनको पाटीमा लेखिएको पुस्तक बारे चाहिँ चर्चा गरिएको र बताइएको कुरा चाहिँ उनीहरूले विश्वास गर्दछन्। स्वर्गदूतको नाम के रहेछ त भन्दाखेरि मोरोनी। विभिन्न समयमा स्वर्गदूत मोरोनीले चाहिँ उनलाई के गरेको छ त सुनको पाटीमा लेखेको पुस्तकको विषयमा चर्चा गरिएको कुरा उनी बताउँदछ। तिनलाई बताइएको अथवा त्यो किताबको बारेमा उनलाई बताइएको दाबी छ। हालाकि यो कतिसम्मको सत्य हो, कसले लेख्यो भन्ने कुरा अझैसम्म नै प्रमाणित भइसकेको छैन। उक्त पार्टीमा अमेरिकाको प्राचीन निवासीहरू तथा साँचो सुसमाचारको विवरण रहेको उनले बताउँदछन्, जुन त्यो सुनको पुस्तक छ। केही महिनापछि मोरोनीले उक्त सुनको पार्टीलाई स्मिथसँग राख्ने अनुमति दिएको तथा त्यसलाई अङ्ग्रेजी भाषामा अनुवाद गर्न पनि अराइएको उनले दाबी गरे। त्यसपछि मोरोनीले उक्त पार्टीलाई तपाईँको चाहिँ हटाइएको हुनाले त्यसको निरीक्षण होइन गर्नको निम्ति समेत उपलब्ध नभएको उनीहरू बताउँदछन्। अनि उक्त अनुवादित पुस्तक मोर्मनको धर्मशास्त्र भएको र त्यसलाई पहिलो पटक सन् 1963मा चाहिँ प्रकट गरिएको, जसलाई चाहिँ the book of Mormon भनेर पनि भन्दछ। उनलाई अनुवाद गर्न दिइसकेपछि चाहिँ अब त्यो ओरिजिनल किताब चाहिँ के छैन त, ओरिजिनल कुरो चाहिँ मोरोनीसँग नै लिएर गयो भन्ने उसको चाहिँ दाबी। अनि उनीहरूसँग अनुवाद गरिएको किताब भनेको छ the book of Mormon, मसँग पनि छ यहाँनिर। मैले पनि त्यो बुक अफ मोर्मन पढेँ, सबै पढेँ, म आफै जिल खाएँ होइन। सानो छ, त्यतिखेर मैले लिँदाखेरि त सानै थियो, अलिकति पातलो पेपरमा। यो कहाँ छ, समय भएको खण्डमा अर्को हप्ता केही छैन, म तपाईँलाई देखाउँला। जब स्मिथ मरे तब उनको स्थापनामा ब्रिगह्याम यङ मोर्मनका अध्यक्ष भएका थिए। उनले मोर्मनहरूलाई चाहिँ होइन उत्साहतिर डोराएर त्यहाँ उनीहरूले चाहिँ के त भन्दाखेरि सल्ट लेक होइन सिटीमा चाहिँ त्यसको प्रमुख कार्यालय निर्माण गरे। उनले बहुबिहा गरे र त्यसपछि मान्यतादेखि उनी मर्नुभन्दा अघि तिनले 20वटा पत्नीहरू र 57 सन्तानहरू थिए। यङपछि थुप्रै तपाईँको चाहिँ अध्यक्षहरूले पनि मोर्मनहरूलाई डोराए र उनीहरूको करतुत तथा उनीहरूको काम पनि यही थियो। त्यसमा लाग्ने मानिसहरूको चाहिँ बिहे चाहिँ तपाईँको के छ त भन्दा एकभन्दा बढी कुराहरू थियो। यो मोर्मनको कुराहरू अझ इन्ट्रेस्टिङ छ होइन। तपाईँहरूले कतिजनाले सुन्नुभएको छ कि छैन यहाँ हेरौँ। यदि यहाँ छैन भने पनि मैले राख्न बिर्सेको छु भने पनि त्यही कुराहरू म तपाईँलाई थपेर भन्दछु। मोर्मनको चाहिँ अब सैद्धान्तिक विश्वास के छ भन्ने कुरालाई हामीले हेर्दाखेरि परमेश्वरको विषयमा उनीहरूको विचार के छ भन्दाखेरि परमेश्वर ब्रह्माण्डको सर्वोच्च प्राणी भएको उनीहरू विश्वास गर्दछन्। तर उहाँले सिद्ध जीवनलाई व्यतीत गरेर कैयौँ वर्ष लगाएर उक्त ओहदालाई हासिल गरेको मान्यता राख्दछ। सिद्ध जीवन जिएर त्यो योद्धालाई, त्यो जुन ईश्वरत्वलाई है विश्वास गर्दछन्। भन्नुको मतलब येशू यो संसारमा बस्नुभयो, आउनुभयो अनि उहाँले जुन एउटा सिद्ध आचरण उहाँले जिउनु भयो, त्यो सिद्ध आचरणले चाहिँ उहाँले के गर्नुभयो त? डिभाइन कुराहरूलाई, ईश्वरीय कुराहरूलाई चाहिँ उहाँले के गर्नुभयो त? प्राप्त गर्नुभयो। तपाईँ र मैले भने त्यो मान्यता प्राप्त गर्नको निम्ति चाहिँ सिद्ध हुनुपर्दछ भन्ने धारणा हुँदछ। परमेश्वर पिता मान्छे थिए र उनी परमेश्वर भए भनेर भन्दछ। यो संसारमा आउँदाखेरि उहाँ जो आउनुभयो, उहाँ परमेश्वरै भएर आउनु भएन, उहाँ मान्छे भएर मान्छे हुनुभयो। उहाँ मान्छेको रूपमा आउनु भएको थियो, उहाँ परमेश्वर हुनुहुन्न थियो। तर पछि उहाँले सिद्ध जीवन जिएको कारणले गर्दाखेरि उहाँ परमेश्वर हुनुभयो भन्ने कुरा उनीहरू विश्वास गर्दछन्। मानिसहरू मर्मनको सिद्धान्तमा रहनाले उनीहरू ईश्वरहरू हुन सक्ने कुरालाई तिनीहरू विश्वास गर्दछन्। यदि तपाईँ मर्मनको शिक्षा र सिद्धान्तमा तपाईँ हिँड्नुहुन्छ भने तपाईँ चाहिँ के हो त? स्वयं नै ईश्वर हुनुहुन्छ भन्ने कुरामा चाहिँ गर्व गर्नुहुनेछ। मर्मनहरूले त्रिएक भनेको तीनवटा भिन्न भिन्न ईश्वरहरू हुन् भन्ने विश्वास गर्दछन्। जसरी तपाईँको चाहिँ जेहोवा विटनेसले चाहिँ त्रिएकलाई विश्वास गर्दैनथे। उनीहरूको विचार के थियो त भन्दाखेरि यो चाहिँ तीनटा ईश्वर हुन् भन्ने विचार थियो। यहाँनिर मोर्मनले पनि चाहिँ त्रिएक भनेको चाहिँ तीनवटा ईश्वर हुन् भन्ने विश्वास गर्दछ। येशूको विषयमा हेरौँ, मोर्मनहरूले येशूलाई जेठो दाजु भनेर सम्बोधन गर्छन् र उहाँमाथि विश्वास राख्दछन्। तर पिताको आत्मिक पुत्र भएको उनीहरूले मान्यता पनि दिँदछन्। उनीहरूले येशूको देहधारी पूर्ण चाहिँ होइन, उसलाई चाहिँ उहाँ पुरानो नियमको यहोवा हुनुहुन्थ्यो भनेर विश्वास गर्छ। उनीहरूले मरियम र पिता जो चाहिँ शरीरमा एकमात्र हुनुहुन्थ्यो होइन, उनीहरूले चाहिँ मरियम र पिता बीचको शारीरिक सम्बन्धद्वारा येशू मान्छे भएर जन्मनु भएको कुरामा विश्वास गर्दछन्। हेर्नुहोस् है, मरियम र परमेश्वर पिताको बीचमा शारीरिक सम्बन्ध भएर चाहिँ येशू जन्मनु भएको हो अनि उहाँको जन्म चाहिँ मानवीय थियो भनेर विश्वास गर्दछ। मोर्मनका मण्डलीले येशू र शैतानलाई परमेश्वरका आत्मिकी पुत्रहरूको रूपमा हेर्छ। संसारको मुक्तिको निम्ति परमेश्वर र शैतानको भिन्ना तपाईँको त्यही भिन्दा भिन्दै के छन् त भन्दाखेरि भूमिका छन् भन्ने कुरा उनीहरू चाहिँ विश्वास गर्दछन्। येशूले चाहिँ योजनाहरू थिए भनेर उनीहरूले विश्वास गर्दछन्, अथवा येशू चाहिँ तपाईँको चाहिँ योजनाकार अथवा योजनामा हुनुहुन्थ्यो, उहाँलाई चाहिँ योजनामा राखिएको थियो भन्ने कुरा विश्वास गर्दछन् है भने। अनि अर्को के छ त भन्दाखेरि शैतानको सट्टामा पिताको योजनालाई छान्नुभयो अनि मुक्तिदाताको रूपमा त्यसलाई कार्यान्वयन गर्न आफैलाई प्रदान गर्नुभयो भन्ने कुरालाई विश्वास गर्दछ। भन्नुको मतलब के कुरा बुझ्नु पर्यो त भन्दाखेरि यो संसारमा येशू आउनको निम्ति चाहिँ येशूले चाहिँ के गर्नुभयो त भन्दाखेरि शैतानको सट्टामा चाहिँ उहाँले आफूलाई चाहिँ राख्नुभयो। यदि येशूले नआउनु भएको भएदेखि शैतान आउने थियो र शैतानले येशूको काम गर्ने थियो। तर यसको सट्टामा चाहिँ, शैतानको सट्टामा चाहिँ येशूले चाहिँ आफूलाई त्यो योजनामा राख्नुभयो र उहाँ चाहिँ यो संसारमा आउनुभयो भन्ने कुरा उनीहरूले चाहिँ भन्न खोजेको। उहाँ क्रुसमा मर्नुभयो र 3 दिनपछि जीवित भएर उहाँले आफ्नो ईश्वरत्व स्थापित गर्नुभयो भन्ने कुरालाई विश्वास गर्दछ। उहाँ जन्मँदै ईश्वर हुन्न थियो, तर उहाँ के गर्नुभयो त भन्दाखेरि क्रुसमा मर्नुभयो र 3 दिनपछि चाहिँ जीवित भएपछि चाहिँ अब ईश्वरत्व हुँ भन्ने कुरा प्रमाणित गर्नुभयो भन्ने कुरा उनीहरूले विश्वास गर्दछ। अब यो कुराहरू तपाईँ र मैले पढ्दै जाँदाखेरि तपाईँहरू कतिजनालाई सरसर्ती पढ्दाखेरि पनि यो त ठिक होइन भन्ने कुरा तपाईँलाई लाग्न सक्दछ। यो ठिक पनि होइन। पाप र मुक्तिको विषयमा हेरौँ, त्यसपछिबाट हामी यदि यहाँ अरू छैनन् भने हामी फेरि अन्य कुरालाई हामी समेट्नेछौँ।
येशूको पुनरुत्थानले सबै मानिसहरूलाई शारीरिक रूपमा पुनरुत्थान हुने कुरामा निश्चित गराउँदछ। परमेश्वरको आज्ञाप्रति आज्ञाकारी रहनाले मात्र एउटा व्यक्तिले आत्मिकी मृत्युबाट बाँच्न सक्छन् भनेर मोर्मनहरूले विश्वास गर्छन्। पापको क्षमादान भनेको पश्चाताप र विश्वासद्वारा सम्मानित मोर्मोन पुजारीहरूद्वारा बप्तिस्मा लिएर मात्र पाउन सकिन्छ भनेर विश्वास गर्छन्। हेर्नुहोस् है, माथिको दुई लाइन ठिक ठिकै छ, तर जब पाप क्षमाको कुरा आउँदछन्, पाप क्षमाको कुरा आउँदाखेरि चाहिँ के छ त भन्दाखेरि पश्चाताप र विश्वासद्वारा सम्मानित मोर्मनहरूले नियुक्त गरेको पुजारीहरूद्वारा मात्र बप्तिस्मा लिएर मात्र के हुन्छ त, उनीहरूको पाप क्षमा हुन्छ भन्ने विश्वास। उचित प्रकारले मोर्मनहरूद्वारा बप्तिस्मा हैन लिन चाहिँ नपाइकन मरेकाहरूको निम्ति चाहिँ आफ्ना आफन्तहरूले मरेकाहरूको नाउँमा बप्तिस्मा लिन सक्ने कुरामा तिनीहरू विश्वास गर्दछन्। यदि तपाईँको आफन्तहरू मर्नुभयो, उनीहरू बप्तिस्मा लिनु भएको छैन भनेदेखिबाट अब तपाईँले चाहिँ उनीहरूको सट्टामा बप्तिस्मा लिन सक्नुहुन्छ भन्ने कुरा यिनीहरूले विश्वास गर्दछ हो। शास्त्रको विषयमा हेरौँ, मोर्मनहरूले विश्वास र उनीहरूको जीवनको निम्ति बाइबल बाहेक तीनवटा अन्य पुस्तकहरूलाई आधिकारिक पुस्तकको रूपमा मान्छन्, जस्तै मोर्मनको पुस्तक, सिद्धान्त तथा करारहरू र बहुमूल्य मोती, अर्थात् तपाईँको चाहिँ पर्ल अफ ग्रेट तपाईँको पाइल्स होइन प्राइस भनेर चाहिँ लेखेका छन्। अब मोर्मनको पुस्तक, अब यो तीनवटा मध्ये पनि मोर्मनको पुस्तकलाई चाहिँ यिनीहरूले बढी मान्यता दिँदछन्। अनि मोर्मनहरूको अर्को एउटा अवधारणा के पनि छ त भन्दाखेरि, जबसम्म तपाईँ मोर्मनको मुख्य पुजारीहरूसँग अथवा मुख्य व्यक्तिसँग, विशेष गरी छोरी मान्छे, जबसम्म तपाईँ उसँग सुत्नुहुन्न तबसम्म तपाईँ शुद्ध हुनुहुन्न भन्ने कुरा विश्वास गर्दछ। मोर्मन चाहिँ तपाईँको चाहिँ उनीहरू चाहिँ के छन् त भन्दाखेरि शुद्ध छन् र क्रिस्टको रगत चाहिँ अब त्यो मोर्मनको पुजारी अथवा मोर्मनको मुख्य व्यक्तिसँग चाहिँ छ भनेर विश्वास गर्दछ। यदि तपाईँ शुद्ध हुने हो भनेदेखिबाट चाहिँ स्त्री चाहिँ त्यो व्यक्तिसँग सुत्नु पर्यो, अनि त्यो व्यक्तिसँग सुतिसकेपछि अनि त्यो स्त्रीसँग जब उसको श्रीमान शुद्ध छ अनि श्रीमान पनि शुद्ध हुँदछ भनेर उनीहरू सिकाउँदछ। उनीहरूको बिहेबारी पनि त्यस्तै छ। उनीहरू बिहेबारी पनि तपाईँको चाहिँ अझ यहाँ काठमाडौँमा पनि एकचोटि लगभग लगभग 14-15 वर्ष अगाडि चाहिँ धुमधाम भएका थिए। गाउँ गाउँबाट तपाईँको चाहिँ मान्छेहरू बोकेर लिएर आएर यहाँ राखेर चाहिँ बिहे गरेका कुराहरू हामी पाउँदछौँ। अस्ति न भर्खर पनि तपाईँले काठमाडौँमा हेर्नुहुन्छ भनेदेखिबाट चाहिँ होइन, एउटा राजनीतिक नेता को हुन्छ मलाई थाहा छैन होइन, उनीहरूको संलग्नतामा चाहिँ प्रभुभोज गराएका कुराहरू हामी पाउँदछौँ। मोर्मनको यी कुराहरूलाई चाहिँ तपाईँ र मैले के गर्न जरुरी छ त भन्दाखेरि हामीले थाहा पाइसकेपछि त्यही अनुसारको माइन्ड सेटअप चाहिँ गर्न चाहिँ जरुरी छ है। यो कुरा चाहिँ तपाईँ र मैले बुझ्नु जरुरी छ। प्रेरित 4:14 स्पष्टसँग बताए अनुसार मानिसहरू कदापि पनि ईश्वर हुन नसक्ने कुरा चाहिँ तपाईँ र मैले उनीहरूलाई प्रश्न पार्नु पर्यो। मानिसहरूको असल कामहरूले कहिले पनि होइन उसलाई चाहिँ सिद्धता र ईश्वरको ओहदामा उचाल्दैन भनी मोर्मनहरूलाई तपाईँ र मैले बताउन सक्नु पर्यो। तर क्षमा हुने र येशूमाथि विश्वास राख्नाले होइन उनीहरूको पापहरू चाहिँ के हुन्छ त पखालिन सक्दछन्, ती पापहरूबाट चाहिँ उनीहरू चाहिँ मुक्त हुन सक्दछन् भन्ने कुरा चाहिँ ती व्यक्तिहरूलाई चाहिँ के गर्नु पर्यो त बताउन सक्नु। मोर्मनहरूलाई क्रिस्टको सर्वोच्चता अनन्तदेखि अनन्तसम्म रहेको कुरा तपाईँले मैले देखाउन सक्नु पर्यो। येशू चाहिँ अस्तित्वमा आउनु भएको होइन, तर उहाँ सधैँ नै अस्तित्वमा हुनुहुन्थ्यो भन्ने कुरालाई पनि हामीले प्रश्न पार्न सक्नु। येशू चाहिँ लुसिफरसँग आत्मिक रूपमा भाइबन्धुको रूपमा हुनुहुन्न, तर येशू चाहिँ सम्पूर्ण स्वर्गदूतहरूको होइन संसारमा पनि सृष्टि गर्नुभयो भन्ने कुरालाई तपाईँले मैले चाहिँ देखाउन सक्नु पर्यो, भन्न सक्नु। यो सम्पूर्ण कुराहरूको श्रेय, अब सम्पूर्ण कुराहरूको चुनौती कसमा जान्छ त भन्दाखेरि तपाईँ र ममा जान्छ।
हामीले अहिले जति पनि कुराहरूको विषयमा हामीले पढ्यौँ र सिक्यौँ, अब यो विषयमा चाहिँ कसरी ट्याकल गर्ने भन्ने कुरा चाहिँ तपाईँ र ममा भर पर्ने कुरा हो। हामीले यिनीहरूको मेन सिद्धान्तलाई हामीले थाहा पाइसकेपछि त्यो मेन सिद्धान्तको बारेमा कसरी चाहिँ हामीले यिनीहरूलाई प्रश्न पार्ने भन्ने कुरा चाहिँ तपाईँ र मैले चाहिँ जान्न जरुरी छ। यदि यो नजानेको खण्डमा जानिएन भनेदेखिबाट चाहिँ समस्या तपाईँ र मलाई नै हुनसक्छ, किनकि अहिलेको समयमा यस यिनीहरूको चाहिँ यहाँ लगभग के भन्छ यो ग्वार्कोदेखि पल्लो भित्रपट्टि चाहिँ मोर्मनको ठुलो चर्च नै छ, चर्च नै खोलेर भए कतिपय मैले चिनेका साथीहरू त्यहाँ गएका छन्, उनीहरूलाई सोद्धाखेरि चाहिँ उनीहरूलाई थाहा छ, तर भन्छन् के गर्ने त, how to survive भन्ने कुरा उनीहरू भन्दछन्। सर्भाइभ कसरी गर्ने? उनीहरूले 40, 45, 50 हजार उनीहरूले त्यहाँबाट प्राप्त गर्दछ। कतिपयको जीवनमा यो बाध्यता पनि हुन सक्ला। तपाईँ र मेरो जीवनमा पनि पैसाको अभावले म तँलाई 50,000 दिन्छु, 60,000 दिन्छु, आइज भनेर अफर आएको खण्डमा तपाईँको प्रत्युत्तर के छ भन्ने कुरा हो। कतिको सोच चाहिँ के छ त भन्दा आफ्नो विश्वास आफूसँग छँदैछ नि, म मोर्मनमा जान्छु, म देखिँदाखेरि मोर्मन मात्र हुन्छु, तर मेरो भित्री विश्वास त येशूलाई विश्वास गरेको छँदैछु नि भन्ने हिसाबले पनि जाँदछ। तर त्यो सोच रङ हो, त्यो सोच चाहिँ टोटल्ली हामी जब तपाईँ र म येशूको ईश्वरत्वको विषयमा, येशूको इन्कार्नेसनको विषयमा, येशूको पुनरुत्थानको विषयमा अथवा क्रिस्टोलोजी, ख्रिस्टको सिद्धान्तको विषयमा जबसम्म तपाईँ र हामी क्लियर हुँदैनौँ नि, तबसम्म हामी चाहिँ जो व्यक्तिहरूले सिकाए तापनि यो पनि सही हुन सक्छ भन्ने कुरामा हामी भ्रममा बस्न सक्छौँ। त्यही भएर तपाईँले जति पनि कुराहरू पढ्नुहुन्छ, यो पढ्ने कुराहरूमा चाहिँ तपाईँ चाहिँ के हुनु पर्यो भन्दाखेरि म्याक्सिमम् कुराहरूलाई चाहिँ तपाईँले मेन कुराहरूलाई चाहिँ येशू ख्रिस्टको बारेमा मेन कुराको थाहा चाहिँ दिनु। बुझ्नुभयो कि भएन? येशूको विषयमा त धेरै कुराहरू छन्, तपाईँको धेरै ईश्वरहरू अहिले आएका छन्। चाइनामा तपाईँले येशू ख्रिस्ट देख्न सक्नुहुन्छ, अफ्रिकामा तपाईँको चाहिँ एउटा छुट्टै सिटी नै छ, the city of Jesus कि के भनेर हो, त्यहाँ खन्ने जोत्ने सबै हुन्छ। अर्को कुन चाहिँ देशमा छ त्यहाँ पनि येशू ख्रिस्ट उनै छ, समय समयमा पानी पारिदिने, बादल लाउने, पानी पारिदिने, बाघहरूसँग खेल्ने, हिरणहरूसँग खेल्ने, अचम्मै छ। तपाईँले युट्युबमा हेर्नु भने पाउनुहुन्छ। मैले हेर्दा म छक्कै परेँ, यस्तो पनि हुन्छ त प्रभु। अनि फेरि मान्छेहरू ओहो च्यान्टिङ गरेका, उसलाई उछालेका, उनीहरूको चाममा भजन गाएका कुराहरू हेर्नुहोस् त। हामी कतिसम्मको अन्धो र कतिसम्मको चाहिँ हामी चाहिँ देख्न नसक्ने अथवा थाहा नभएको। त्यही भएर तपाईँ र म चाहिँ थाहा हुनु पर्यो। पढाइले तपाईँ र मलाई चाहिँ धेरै कुरामा स्पष्टता बनाउँदछ, होइन? यो कुरा जबसम्म हामीलाई थाहा हुँदैन, हामी सबै कुरा एउटै हो भन्ने जस्तो लाग्दछ। अझ तपाईँले अझै हेर्दै जानुहोस्, अघि आउँदै जानुहोस्, कतिपय कुराहरू तपाईँले अझ ओहो उस्तै उस्तै छ भन्ने कुरा तपाईँले पाउनुहुनेछ। त्यही भएर हामी आफू चाहिँ स्ट्रङ भएको खण्डमा कसैले पनि तपाईँ र मेरो विश्वासलाई चाहिँ हलाउनु। हामीले अब अरूको विषयमा, अरू मण्डलीको विश्वासीहरूको विषयमा हामीले केही भन्न सक्दैनौँ, तर तपाईँ र मेरो चर्चको मण्डलीको विश्वासीहरूलाई चाहिँ तपाईँ र मैले चाहिँ सिकाउनु पर्यो यो कुरामा। मण्डलीमा मेन प्रचारको समयमा नभए पनि हामी आमा दिदी बहिनीको सङ्गतिमा यो कुरा आउनु पर्यो, दाजुभाइको सङ्गतिमा यो कुरा आउनु पर्यो, इन्फर्मेसन तपाईँले सेयर गर्नु पर्यो, होइन? यो भनेको चाहिँ यो हो है, यो हो, हामी बस्नुपर्छ। हामीलाई तपाईँ र मलाई डिफेन्स गर्न नआउन सक्ला, तर तपाईँले इन्फर्मेसन सेयर गर्न सक्नुहुन्छ। मोर्मन भनेको चाहिँ यो है, बुझिराख्नु भयो। कतिजनालाई झुटो शिक्षा सम्बन्धी कुन कुन पर्छ भन्ने पनि थाहा पनि छैन। हालाकि पनि सबै विषयमा भएको सबै कुराहरूलाई हामीले चाहिँ पढेर साध्य पनि हुँदैन, प्रत्येकचोटि नयाँ नयाँ आइरहेका हुन्छन्, सबैलाई पढेर साध्य पनि हुँदैन। तर मेन कुराहरूलाई हामीले यदि थाहा पाइराख्यौँ भनेदेखिबाट यही मेन कुराहरूबाट हाँगा हुँदै आएका त हुन् नि यिनीहरू। यो मेन कुरा थाहा पाइयो भनेदेखि प्रत्येकको कन्सेप्ट नै त्यही हुन्छ हो। त्यो भएको कारणले गर्दाखेरि यो कुरा चाहिँ तपाईँ र मैले बुझ्न र जान्न आवश्यक छ। अनि यहाँ तपाईँको नोटमा मैले जति पनि राखेको छु त्यहाँ सबैभन्दा बढी तपाईँले चाहिँ सेभेन डेज एडभान्टेजको बारेमा तपाईँले पाउनुहुन्छ, त्यो बारेमा तपाईँले पढ्नु होला। मैले यसको विषयमा आउने समयमा पनि बताउने छु र मैले आफै पनि अलिक बढी नै मैले यसमा आफूले आफूलाई रुचि रहेको छु, किनकि एउटा एपोलोजेटिक्स बेस यो स्कुलको मेन तपाईँको चाहिँ प्रपोज भनेको नै डिफेन्स अफ फेथमा आधारित रहेको कारणले गर्दाखेरि होइन, अब यसमा अहिले बढी समस्या ल्याउने कुन छ त्यसको बारेमा अध्ययन गर्नु जरुरी छ। अहिले तपाईँको चाहिँ मोर्मोन, अब यो के भन्छ यो होइन, जेहोवा विटनेस, उनीहरू पहिला सक्रिय थिए, तर अहिले सबैभन्दा सक्रिय चाहिँ अर्को एउटा चिज छ। त्यो चिज चाहिँ तपाईँ र म चाहिँ आउने समयमा अझ गहिरो अध्ययन गर्नेछौँ। नोट छ तपाईँहरूसँग, अब कतिपय मैले थपेको पनि छु भनेदेखिबाट त्यो थपेको कुरालाई पछि तपाईँले प्रिन्ट गर्नु होला होइन। यदि तपाईँले प्रिन्ट गरिसक्नु भएको छ भने ठिकै छ, गर्नु भएको छैन भने पनि पछि थपेका कुराहरू एड भएको कुरा तपाईँलाई पठाउँछु। नहुनेहरूले प्रिन्ट गर्नु होला, प्रिन्ट गरिसकेकोले त्यो थपेको पेज मात्र प्रिन्ट गरेर राख्नु। तर मुख्य कुरा के हो भने नि, जब हामी लाग्छौँ तपाईँ र मण्डलीको अगुवा हो भनेदेखिबाट चाहिँ याद राख्नुहोस्, हामी त्यो नेतृत्व हामीले निभाइरहेका छौँ भनेदेखिबाट चाहिँ तपाईँ र मेरो दायित्व बन्दछ कि यी कुराहरूले यो सिकाउँछ, हामी चाहिँ बिवेयर हुनु पर्यो, हामी सचेत हुनु पर्यो भन्ने कुरा चाहिँ तपाईँ र मैले चाहिँ जान्नु चाहिँ जरुरी छ है। नभए यो कुरा हामी विश्वासीको बिचमा हामीले भनेनौँ भनेदेखिबाट यस्तो यस्तो कुरा आयो भनेदेखि नजानुहोस् है भन्यो भने कतिजना चाहिँ गइदिरहेको हुन्छ, तपाईँलाई मलाई थाहा पनि हुँदैन। यहाँ त नेपाल काठमाडौँमा त कतिजना तपाईँ सेमिनार तपाईँको चाहिँ सुरु भइरहेको हुन्छ, सेमिनारमा गयो, कुर्दै जाँदाखेरि चाहिँ कसले गरेको त फलानुले गरेको, ढिस्कानुले गरेको। त्यही भएर हामी आफू सचेत भयो भनेदेखिबाट हामीले हाम्रो मण्डलीलाई पनि के गर्छौँ त, सचेत चाहिँ हामीले पार्न सक्दछौँ है। यो चाहिँ तपाईँको मेन मेन कुराहरू के थिए भन्ने कुरालाई मात्र हामीले हेरेका थियौँ। यसको प्रत्युत्तर र यसलाई डिफेन्स गर्ने काम चाहिँ अब तपाईँ र ममा भर पर्दछ। अब यहाँ तपाईँलाई मैले भन्दै गर्दाखेरि आशिष सिन्हा दाइले लेख्नुभएको, मेरो प्रिय दाइ हुनुहुन्छ, पहिला सुरुमा झुटो शिक्षाको विषयमा चाहिँ काम गर्ने बेलामा हामी सँगै थियौँ। अनि तपाईँलाई याद छ कि छैन, सबैभन्दा पहिलो पटक तपाईँको चाहिँ एउटा म्यागजिन निस्किन्थ्यो, क्रिस्चियन म्यागजिन निस्किन्थ्यो। त्यो म्यागजिनमा सबैभन्दा पहिलोचोटि झुटो शिक्षाको बारेमा लेख आएको नै मेरो लेख, अरू कसैले पनि लेखेका थिएन। सबैभन्दा सुरुमा आएको लेख नै मेरो लेख थियो। किन मैले हाम्रो मङ्गलमान महर्जन सरसँग हामीले उहाँसँग बसेर चाहिँ पाटन चर्चमा हामीले झुटो शिक्षाको बारेमा सिकिसकेपछि चाहिँ अनि त्यसपछिबाट अझ मैले यसको बारेमा रिसर्च र अध्ययन गर्दै जाँदाखेरि अनि मैले उहाँहरूले नै लेखेको कुराहरूलाई कतिपय कुराहरूलाई चाहिँ मैले एड गरेर चाहिँ मैले एउटा लेख लेखेको थिएँ। त्यो लेख चाहिँ त्यतिखेरको एउटा पत्रिका आउँथ्यो, 3 महिनामा निस्किने पत्रिका आउँथ्यो। पहिलोचोटि मेरो लेख त्यहाँनिर आएको थियो, कसैले पनि इनिसिएटिभ लिएको थिएन। तर पछि हाम्रो आशिष सिन्हा दाइले यसको बारेमा इनिसिएटिभ लिएर उहाँले चाहिँ काम गर्नुभयो। अहिले छैटौँ अङ्कसँग उहाँको निकालिएको छ, अब सातौँ अङ्कमा काम गर्दै हुनुहुन्छ होइन। तपाईँले किन्न चाहनुहुन्छ, किन्नुभयो भनेदेखिबाट चाहिँ अझ बढी तपाईँले जानकारी लिने कुरा गर्नुभयो भने त अब काठमाडौँमा त एभाइलेबल छ, झापातिर पनि सायद बुक पसलमा एभाइलेबल होला। अब सातौँ अङ्क पनि चाँडै आउँदैछ। यदि बढी जानकारी अध्ययन गर्ने नेपालीमा हो भनेदेखिबाट तपाईँले होइन त्यो पुस्तकलाई पनि तपाईँले चाहिँ लिन सक्नुहुन्छ। त्यहाँ चाहिँ अहिलेसम्मको अब सातौँ अङ्कमा आउने कुरामा अझ उहाँले थप्दै हुनुहुन्छ अरू कुराहरू, त्यसलाई तपाईँले अध्ययन गर्नुभयो भने अझ बढी तपाईँले चाहिँ विस्तृत रूपमा तपाईँले थाहा पाउन सक्नुहुन्छ। मैले त्यही अघि किताब हेर्दै थिएँ, यहाँ कहाँ छ भनेर म देखाउँ कि भनेर भनेको, अब यहाँ ठ्याक्कै होइन हेरेको बेलामा खोजेको बेलामा भेटाइँदैन। त्यो भएको कारणले गर्दाखेरि अझ विस्तृत नेपालीमा, इङ्ग्लिसमा हेर्ने हो भने तपाईँलाई लट्स अफ रिसोर्स तपाईँले पाउनुहुन्छ होइन। इङ्ग्लिस बुझ्ने कुराहरूमा त तपाईँले पढ्न सक्नुहुन्छ, तर अलिकति गाह्रो, इङ्ग्लिस पढ्न गाह्रो छ भनेदेखिबाट चाहिँ आशिष सिन्हा दाइले लेखेको किताबलाई चाहिँ म रेकमेन्ड गर्छु। अनि साथसाथै अर्को एउटा पनि छ, डाक्टर मङ्गलमान महर्जन सरले लेख्नुभएको यी धर्महरूले के सिकाउँछन् भन्ने पनि छ है, त्यसलाई पनि म रेकमेन्ड गर्छु। अहिले उहाँको सायद अपडेटेड भर्जन आएको हुन सक्दछ, मसँग चाहिँ पुरानो छ। अनि त्यहाँ पनि उहाँले मेन तपाईँको सैद्धान्तिक कुराहरूलाई चाहिँ उहाँले प्रष्ट पार्नु भएको छ, बुझ्नुभएको भएन? मेन सैद्धान्तिक कुराहरूलाई उहाँले प्रष्ट पार्नु भएको छ। अब यहाँ मैले तपाईँलाई सिकाएको चाहिँ थुप्रै कुराहरूलाई मैले समराइज गर्नु परेको कारणले गर्दाखेरि अब यसमा पनि कतिपय कुराहरू थपेर आउँदछन् होइन। तपाईँको अझ मैले तपाईँलाई बाइबल डिफेन्स गर्ने कुराहरूमा मैले धेरै लेखिदिएको छैन, बाइबल पदहरू मात्र लेख्दैछु। कतिपय कुराहरूमा त्यसको एन्सरका कुराहरूमा कतिपय कुराहरू त्यसमा म एड गरेर तपाईँहरूलाई त्यो दिने तयारीमा छु। तर मैले दुईटा किताब चाहिँ मैले तपाईँलाई रेकमेन्ड गरेँ।
नेपालीमा भएको छ आशिष सिन्हाको झुटा शिक्षाको बारेमा, अनि अर्को छ हाम्रो मङ्गलमान सरले लेख्नु भएको यी धर्महरूले के सिकाउँछन् भन्ने विषयमा। यो कुरा तपाईँले पाउनुभयो भनेदेखि चाहिँ पढ्नु होला। एटलिस्ट विश्वासीहरूको बिचमा चाहिँ तपाईँले यी कुराहरू चाहिँ यस्तो यस्तो भनेर तपाईँले भनिदिनु चाहिँ राख्नु होला, होइन? किन भन्दाखेरि कतिजनालाई थाहा हुँदैन। तपाईँलाई अब मैले अहिले एकदम प्रचलनमा आएको सेभेन डेज एडभान्टेजको, किन म आफै पनि सेभेन डेज एडभान्टेजसँग तपाईँलाई भनिहाल्नु पर्यो, मलाई थाहा थिएन यो कुरा चाहिँ। ल, केशव सरले यहाँ भनिरहनु भएको छ यी धर्महरूले के सिकाउँछन् भन्ने कुरामा चाहिँ मङ्गल सरले अझ थप्नु भएको छ अरे, होइन? त्यो पाउनु भयो भने चाहिँ तपाईँले पढ्नु होला। अब यो सेभेन डेज एडभान्टेजको विषयमा चाहिँ मलाई चाहिँ के भन्ने भन्दाखेरि ईश्वर शास्त्रीय डिबेट छ, हामी जाउँ भनेर भन्नुभयो। ठिक छ भनेर हामी गयौँ। म जाँदाखेरि चाहिँ त्यहाँ जाँदाखेरि 16-17 जना हुनुहुन्थ्यो। हो, आज त राम्रै डिबेट हुने परियो, सबैजना आउनुभएको रहेछ। कतिपय मैले चिनेका पास्टरहरू पनि हुनुहुन्थ्यो। ल ठिक छ, डिबेट राम्रो हुने भयो भनेर हामी बस्यौँ अनि डिबेट गर्न थाल्यौँ। लास्टमा त म एक्लै रहेछु डिबेट गर्ने त, उनीहरू त सबै एसडिएको पक्षमा रहेछ, होइन? अब त्यहाँ सिलास दिनदयालज्यू हुनुहुन्थ्यो, उहाँ चाहिँ एसडिएको यो नेपालको लागि मुख्य व्यक्ति हुनुहुन्छ। उहाँसँग मेरो डिबेट हुन थाल्यो, सबातको विषयमा डिबेट हुन थाल्यो, ट्रिनिटीको विषयमा डिबेट हुन थाल्यो, अनि यो मिखायलको विषयमा डिबेट हुन थाल्यो। अनि एसडिएले चलाउने बाइबल, उनीहरूले नेपालमा चाहिँ हाम्रै बाइबल प्रयोग गर्छन्, तर उनीहरूको मुख्य चाहिँ क्लियर वर्ड बाइबल भन्ने छ, जहाँ चाहिँ शब्दहरू चाहिँ बाइबलको शब्दहरू प्याराफ्रेज गरिएको छ। बुझ्नुभयो कि भएन? प्याराफ्रेज गरिएको छ। परमेश्वर पिता र पुत्र चाहिँ एउटै हो भन्ने शब्दलाई चाहिँ father and son like minded something के भनेर उनीहरूले लेखेको, पछि हामी त्यो कुरा हेर्छौँ। डिबेट गर्दै जाँदाखेरि त मलाई त 16-17 जनाले चाहिँ च्यापेर त आमामामा ओखन बक्क बनाउनु थाल्यो। मैले सोधेको प्रश्नको उत्तर छैन, तर सपोर्ट गर्ने कोही पनि थिएन त्यहाँनिर। सबातको विषयमा उनीहरूले डिप्लोमेटिक रूपमा तपाईँले शनिबार सङ्गति गर्नु भएन भने तपाईँको मुक्ति गुम्छ भन्ने सिद्धान्तमा उहाँहरू लाग्नु। ट्रिनिटीको विषयमा त उनीहरूको सिद्धान्त डिजास्टर छ, तीनवटा परमेश्वरको विषयमा। त्यो भएको कारणले गर्दाखेरि तपाईँ र मैले जबसम्म सिक्दैन र जान्दैन तबसम्म गाह्रो हुन्छ। र अब अहिलेको समयमा चाहिँ व्यापक रूपमा परिचालन भनेको चाहिँ यो समूह छ। यो समूहले सबै ठाउँमा हात हालेको छ, क्रिस्चियन सोसाइटीभित्र पनि हात हालेको छ, राजनीतिक क्षेत्रमा पनि हात हालेको छ है। तपाईँको नेपाल सिभिक पार्टीमा चाहिँ उपाध्यक्ष हुनुहुन्छ एसडिएको सिइओ, के अरे नेपालको लागि सिइओ सिलास दिनदयाल। तपाईँको सामाजिक क्षेत्रमा घुमिरहनु भएको छ, घुलमिल भइरहेछ, हरेक क्षेत्रमा घुलमिल भइरहेको छ। झापातिर पनि छैनन् भन्न सकिँदैन, हुन सक्छन्। तपाईँको गाउँतिर, तपाईँको टोलतिर पनि तपाईँकै साथी पनि त्यो सङ्घ संस्थामा हुन सक्दछन्। अहिले बच्ने भनेको चाहिँ, अब चाहिँ समय भनेको चाहिँ मोर्मन, जेहोभा विटनेस यिनीहरूबाट भन्दाखेरि पनि एसडिएबाट बच्नु। त्यही भएर तपाईँ र म चाहिँ जबसम्म अध्ययन गर्दैनौँ तबसम्म थाहा हुँदैन, किनकि बिचमा यस्तो शब्दहरू घुसाएको हुन्छ जुन शब्दहरू कतै अवस्थामा हामी पनि छक्क पर्छौँ हो र, अनि पछि खोज्दै गएपछि यो त रङ हो भन्ने कुरा थाहा हुन्छ। त्यो भएर हामी अपडेट चाहिँ रहनु चाहिँ जरुरी छ है। अब यसपछिको अर्को क्लासमा हामी विज्ञान होइन, विज्ञान शास्त्रको विषयमा चाहिँ हामी हेर्नेछौँ। अनि विज्ञान शास्त्र सिद्धिन साथ हामी चाहिँ तपाईँको चाहिँ युनिटी थ्योलोजी है, थ्योलोजी अफ ओननेसको विषयमा हामी हेर्नेछौँ र बिस्तारै क्रमिक रूपमा यी साना साना कुराहरूलाई हामी हेर्दै जानेछौँ। सर्ट रूपमा, सैद्धान्तिक रूपमा यिनीहरूले भनेका मुख्य कुरालाई हेर्नेछौँ भने अनि अलिकति बढी फोकस चाहिँ मैले अघि भनेको कुरामा म दिनेछु। अनि त्यहाँ चाहिँ कसरी डिफेन्सिभ गर्ने, कसरी हेर्ने, कसरी गर्ने भन्ने नोटमा छ तपाईँहरूले अग्रिम अध्ययन गर्दै जाँदाखेरि पनि फरक चाहिँ पर्दैन है। भन्न खोजेको कुरो के, तयारी चाहिँ हुनु पर्यो। यिनीहरू भनेको चाहिँ धमिरा हो मण्डलीको निम्ति, भित्र भित्र खान्छ अनि बाहिरबाट छुँदाखेरि चाहिँ फोक्सो ला सिधै गयो भन्ने हुन्छ। त्योभन्दा अगाडि नै हामी चाहिँ तयारी भएर मण्डलीलाई इन्फर्मेसन, जानकारी चाहिँ हामीले दिनुपर्छ, सिकाउनु चाहिँ पर्दछ।
कतिपय ठाउँमा नसिकाउँदाखेरि यो कुराहरूले किन असर गर्छ र भन्ने हुन्छ, तर असर चाहिँ गरिरहेको हुन्छ। अहिले नेपाली सोसाइटीमा ठुलो असर चाहिँ यी कुराहरूले गरिरहेको छ है त। हुन्छ ल, आज हाम्रो क्लास यति गरौँ, लगभग टाइमभन्दा बढी गइसकेको छ। अब भोलिको क्लासको निम्ति भोलि हामी फेरि भेट्नेछौँ। आजलाई हामी अन्त्य गरौँ होला। आज धेरैजनाको क्यामेरा अफ भइरहेको छ। तपाईँहरूको भोलि पर्सि एक्जाममा पसिना छुट्छ, फेल हुन्छ, अनि त्यसपछिबाट क्लास एटेन्डेन्समा जेरो, क्यामेरा अनमा जेरो देख्यो भनेदेखिबाट फेरि एक्जाम। अन्त मैले त यसपालिसम्म फ्री गरेको छु एक्जामको निम्ति। अब यस्तै क्यामेरा अफ विशेष कोही बेला भन्दा अफ भयो भनेदेखिबाट अब त्यो रिएक्जाम गऱ्यो भनेदेखिबाट चाहिँ सेमिस्टर फी भन्दा महँगो पारिदिन्छु म तपाईँहरूलाई, बुझ्नुभयो कि भएन? सेमिस्टर फी भन्दा महँगो भइसकेपछि त तिर्नु त पऱ्यो नि त है। विशेष तपाईँको कामभन्दा बाहेक जानकारी दिएर अफ नआउनुहोस् भनेर मैले भनिरहेको छु। तपाईँहरू सबैजना अब थाहा छैन सुत्नुभएको हो कि होइन, मैले मेरो एक्सपिरियन्स तपाईँलाई बताइसकेँ। म एमडी पढ्दाखेरि कतिपय अवस्थामा सरले गाली गर्नुहुन्थ्यो, गाली गरे पनि म नसुनी बस्दा निदाउँथेँ, म के पढेको थाहा नै हुँदैन। तपाईँहरू पनि कति म पारा त्यस्तै छ, मलाई थाहा छ त्यो कुरा, त्यस्तो नहुनुहोस् है। अब कहिलेकाहीँ भन्ने कुरा आफ्नो ठाउँमा हुन्छ, त्यो त म पनि कन्सिडर गरौँला, तर सधैँ भयो भने गाह्रो हुन्छ। अब कतिजनाको चाहिँ 7 बजीसम्म अन गर्न मिल्छ, अनि 7 बजेपछि उता छोराछोरीलाई तयारी गराउने स्कुलको कुराहरू हुन्छ, it's okay, त्यो डजन्ट म्याटर। तर त्यो जेन्युन कुराहरूलाई चाहिँ म कन्सिडर गर्छु कि होइन। यहाँ धेरैजना हुन्छ, कतिजना चाहिँ अब कसैको छोराछोरी नै छैनन्, यहाँ बिहे नै नभएकोहरू पनि क्यामेरा अफ गरेर बस्नु भएको छ, काममै नजाने मान्छेहरू पनि क्यामेरा अफ गरेर बस्नु भएको छ। थाहा छैन निधाएर काममा जानु भएको छ कि निधाएर घुम्न जानु भएको छ कि केही पनि थाहा छैन है। सकभर क्यामेरा तपाईँहरूले चाहिँ अब अन गर्नु होला भनेर मैले भनिरहेको छु। पछि थाहा हुन्छ तपाईँको रिजल्टमा, एक्जामको रिजल्टमा, एक्जामको बेलामा। ल अब तपाईँहरू जतिजनाले क्यामेरा अन गर्नु भएको छ तपाईँहरूलाई धन्यवाद छ। तपाईँहरू फेल हुनुहुन्न भन्ने कुरामा निश्चित हुनुहोस् है। किन भन्दाखेरि रेगुलेसन, रुल एन्ड रेगुलेसन पालन गर्नेहरू कहिले पनि फेल हुँदैन, बुझ्नुभयो कि भएन? फेल भयो भने पनि नम्बर थपेर पास गराउने जिम्मा चाहिँ बाइबल रिजन स्कुल। किन भन्दाखेरि यो एटेन्डेन्सको पनि, यो तपाईँको क्लास एटेन्डेन्सको पनि के हुन्छ त भन्दाखेरि मार्क्स आउँछ है। ल हुन्छ, हामी आजको समयलाई यतिकै राखौँ। हामी प्रार्थना गरेर हामी चाहिँ छुटौँ है त। ल ल रिनाजी, ल तपाईँले प्रार्थना गरिदिनुहुन्छ त, अनि हामी आजको क्लास छुटौँ।
हुन्छ, हामी विसर्जनको प्रार्थना गर्नेछौँ। धन्यवाद छ परमेश्वर पिता, हामी आज साँच्चै नै हाम्रो अनलाइन क्लासमा हामी टाढो नजिकबाट जहाँ जहाँ छौँ, हाम्रो सुरेन्द्र सरले हामीलाई सिकाइसक्नु भएको छ अनि सिकाउँदै हुनुहुन्छ प्रभु। अझै पनि हामीलाई यो विभिन्न कुराहरू छुट्याउनको लागि हामीलाई धेरै गाह्रो हुन्छ। अनि त्यो साँच्चै नै परमेश्वर पिता आज साँच्चै नै स्पष्ट रूपले हामीलाई सरले सिकाइसक्नु भएको छ हामी कसरी जोगिने झुटो शिक्षाहरूबाट भन्ने कुरामा। अनि अझै पनि प्रभु हाम्रो सरलाई अनि पढाउनको निम्ति नयाँ ज्ञान र प्रकाश दिनुभएका होस् अनि हामी सिक्न सकौँ अनि हाम्रो जीवनमा पनि लागू हुन सकेको होस्, हामीले पनि सिकाउन सकौँ। अनि हामी जति टाढो छौँ, अब हामी यहाँबाट छुट्दछौँ, हामी जहाँ जहाँ भए तापनि प्रभु आफ्नो कामहरूमा, हामी हाम्रो दिनभरिको कामहरूमा प्रभु हामीलाई सुरक्षा अनि शान्ति दिनुभएका होस् भन्दै बिन्ती प्रार्थना टक्राउँदै आशिष अनुग्रह चाहन्छु जीवित प्रभु येशूको नाममा, आमेन।
आमेन, आमेन, आमेन। जय मसीह, जय मसीह, जय मसीह। भोलि भेटौँ फेरि।
जय मसीह।
जय मसीह।